प्रत्येक दिन नयाँ हुने गर्दछ। साँच्चै हामी उहाँको नजिक जानेछौँ। हाम्रो परमेश्वर हाम्रो नजिकै हुनुहुन्छ। केवल हामी उहाँको नजिक जान आवश्यक छ। साँच्चै पिता, एउटा जवान मानिसले तपाईँको वचनमा आफूलाई अधीन राखेर मात्रै आफ्नो चालचलन सुधार पार्न सक्दछ पिता। साँच्चै पिता, तपाईँ योग्यको हुनुहुन्छ। यसकारण हाम्रो जीवनले, हाम्रो बलले, हाम्रो शक्तिले हामी हृदयको तपाईँलाई आराधना दिँदछौँ पिता। तपाईँ महिमाका योग्य हुनुहुन्छ, तपाईँ स्तुतिका योग्य हुनुहुन्छ। साँच्चै पिता, हामी प्रत्येक मण्डली मिलेर हामी तपाईँलाई उचाल्नेछौँ। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु।
सदैव तपाईँलाई
साँच्चै पिता, तपाईँ जस्तो हाम्रो लागि कोही पनि छैन। तपाईँ असल हुनुहुन्छ हाम्रो लागि। तपाईँको प्रेम हाम्रो निम्ति अनन्तकालसम्म रहिरहन्छ। तपाईँमा जुन हामीले नयाँ जीवन पाउँछौँ त्यो कहिले पनि नाश भएर जाँदैन। साँच्चै पिता, तपाईँ योग्यको हुनुहुन्छ। तपाईँ साँच्चै योग्यको हुनुहुन्छ। तपाईँ जस्तो कोही पनि छैन। तपाईँ जस्तो
कोही छैन।
दिन सक्ने। साँच्चै हाम्रो परमेश्वरलाई हामी एकचोटि ताली बजाएर धन्यवाद दिनेछौँ। उहाँको नामलाई हामी उचाल्नेछौँ। साँच्चै उहाँ योग्य हुनुहुन्छ, कोही पनि छैन साँच्चै प्रभु जसले हाम्रो निम्ति प्राण दिनुभएको छ। तपाईँको बलिदानको कारणले गर्दा आज हामी नयाँ भएका छौँ। हामी मोल चुकाएर किनिएका व्यक्तिहरू हौँ पिता। साँच्चै हामी तपाईँका हौँ, केवल तपाईँ स्वयंका। आज हाम्रो जीवनबाट आज हामीले चढाएका हरेक आराधनाका शब्दहरू साँच्चै पिता तपाईँले सुनिग्रहण गर्नुभएको होस्। तपाईँको नाउँलाई हामी उचाल्दछौँ पिता। साँच्चै हाम्रो जीवनबाट तपाईँले महिमा लिनुभएको होस्। धन्यवाद भन्न चाहन्छु यो सुन्दर समय तपाईँले हाम्रो निम्ति दिनुभएको छ। हामी तपाईँलाई उचाल्दछौँ पिता, कारण तपाईँ योग्यको हुनुहुन्छ। You are worthy God. साँच्चै पिता धन्यवाद भन्न चाहन्छु र बाँकी रहल समय तपाईँको हातमा राख्न चाहन्छु। यो आराधनालाई तपाईँको हातमा राख्दै सबै बिन्ती अनि प्रार्थना अर्पण छु हामीलाई प्रेम गर्नुहुने एकमात्र सृष्टिकर्ता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
जय मसीह। अलिक मजाले भनौँ न, जवान सङ्गतिमा भए जस्तो लागेन। जय मसीह। परमेश्वरको स्तुति भएको होस्। साँच्चै नै हामीले गीतहरूद्वारा हाम्रो परमेश्वरलाई धन्यवाद चढाइसकेका छौँ र हाम्रो क्वायर टिमलाई एकचोटि हामी ताली बजाएर धन्यवाद दिनेछौँ। हाम्रो परमप्रभु अद्भुत हुनुहुन्छ। कतिजनाले यो कन्फरेन्समा बसेर यो कुरा महसुस गर्दै हुनुहुन्छ, हाम्रो परमेश्वर महान हुनुहुन्छ, हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ भनेर कतिजनाले यो महसुस गर्दै हुनुहुन्छ। साँच्चै नै हाम्रो परमेश्वरले आफ्नो पवित्र जनहरूद्वारा हामीलाई यो कुराहरू, उहाँको अद्भुत गुणहरू हामीलाई पुलपिटद्वारा बताउनु भएको छ। साँच्चै नै हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। यो कुरा हामीले यो कन्फरेन्सद्वारा थाहा पाएका छौँ हाम्रो पास्टर, शिक्षकहरू अनि प्रचारकहरूद्वारा। आमेन। यो समय हामी आफ्नो नजिकको साथीलाई स्वागत गर्न सक्छौँ। आफ्नो नजिकको साथीलाई स्वागत छ भन्न सक्नुहुन्छ। हुन्छ, सिद्धियो। हुन्छ, यहाँहरू सबैजनालाई स्वागत छ र हामी एकले अर्कालाई ताली बजाएर स्वागत गर्न आजको सिद्ध। हामी अब ढिला नगरिकन हाम्रो कार्यक्रमहरूलाई हामी सुरु गर्नेछौँ र हाम्रो सुरुमा पेप्सी कोलाबाट गीत गाउनको निम्ति ग्रुप सङको निम्ति आउनुहुनेछ। हामी पेप्सी कोला टिमलाई ताली बजाएर स्वागत गर्न सक्नेछौँ। सबैजना पेप्सी कोलाको टिमहरू आउनुहोला। पोखरा टिम रेडी हुँदै गर्नुहोस्।
हुन्छ, पेप्सी कोलाको अरू पनि आउनु सक्नुहुन्छ। हाम्रो दाजुभाइहरूमा म एक्लै भएछु है, साथ दिन सक्नुहुन्छ। अनि यहाँ उपस्थित भएको हामी नाच्न पनि सक्नेछौँ तपाईँहरू। अनि साँच्चै नै यसुसँग को को नाच्न चाहनुहुन्छ? यसुसँग को को नाच्न चाहनुहुन्छ? सबै नाच्न चाहनुहुन्छ? यदि तपाईँहरू यसुसँग नाच्न चाहनुहुन्छ र यसुलाई नचाउन चाहनुहुन्छ भने तपाईँहरू यहाँ नाच्नुपर्छ। जब तपाईँहरू नाच्नुहुन्छ भने यसु तपाईँसँगै नाचिरहनुहुन्छ। आमेन। हेरौँ को को नाच्नुहुन्छ है त। काठमाडौँका गीत गाउँदैछु, हुनुहुन्छ होला।
हुन्छ, हाम्रो पास्टर बुवा र पास्टरनी आमा पहिला नाच्दिनु। हामी सबैजना उठौँ है यस समय। हामी सबैजना उठ्नेछौँ। सबैजना नउठिन्जेलसम्म हामी गाउने छैनौँ है।
कोरार टिमलाई पनि धन्यवाद छ। हामी यस समय उहाँहरूको निम्ति पनि ताली बजाएर धन्यवाद दिउँ। हुन्छ, हामी यसरी नाचिरहेको क्रममा, यसरी गाइरहेको क्रममा कतै हामीले कन्फरेन्सको थिमलाई त भुलिरहेका छैनौँ। यस समय हामी शान्त रहनेछौँ। हामी यसरी नाचिरहेको अवस्थामा, हामी यसरी गाइरहेको अवस्थामा के हामीले यो कन्फरेन्सको थिमलाई भुलिरहेका त छैनौँ? यहाँहरूलाई थाहा छ हाम्रो कन्फरेन्सको थिम के हो? जवानहरूले जसरी भन्नुहोस् न, कताको कुरामा थाहा छैन, यहाँहरूलाई याद रहेछ। म एउटा खण्ड पढ्न चाहन्छु किनकि हामीसँग समय छ। भजन सङ्ग्रह 123 अध्यायको 1 र 2 पद। पास्टर बुवाले हामीलाई यो हप्ता होइन, तर योभन्दा अगाडिको हप्ता प्रार्थना सङ्गतिमा योद्वारा बताउनु भएको थियो र यो कुरा मैले मनमा राखिरहेको थिएँ साँच्चै नै। अनि यो कन्फरेन्सको थिम पनि यही नै रहेछ, माथितिरको कुरामा मन लगाऊ। म यो खण्डलाई एकचोटि पढ्नेछु र हामी पोखराको टिमलाई स्वागत गर्नेछौँ। हे स्वर्गमा विराजमान हुनुहुने तपाईँतिर म मेरो आँखा उठाउँछु। हेर्नुहोस्, जसरी दासहरूका आँखाले आफ्नो मालिकको हाततिर र जसरी दासीका आँखाले आफ्नो मालिकनीको हाततिर हेरिरहेका हुन्छन्, त्यसरी नै हाम्रा आँखाहरूले पनि हाम्रा परमेश्वर परमप्रभुतिर उहाँले हामीमाथि दया नदेखुन्जेल हेरिरहन्छौँ। आमेन। हुन्छ, हामी यस समय पोखराको टिमलाई ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह। फेरि पनि पोखरा चाहिँ अगाडि आएको छ है, फेवाताल चाहिँ आएको छैन, पोखरा चाहिँ अगाडि आएको छ है। हामी सबैजना एकदम आनन्दित तरिकाले गाउनेछौँ। हजुरहरू नआए पनि केही छैन, हामीसँगै गाउने कोसिस गर्नुहोस् है त, हुन्छ? अनि हामी नाच्ने पनि कोसिस गर्नेछौँ, गाउने पनि कोसिस गर्नेछौँ है। अनि अघि उहाँले भन्नुभयो हामीले चाहिँ कतै आजको परमेश्वरले जुन हामीलाई त्यो थिम दिनुभएको छ माथिको कुरामा, त्यो कुरा त हामीले बिर्सेका छैनौँ भनेर सोध्नु भएको थियो। अनि म यसमा उत्तर के दिन्छु भन्दाखेरि हामीले बिर्सेका छैनौँ। हामी यदि बिर्सेको भए त हामी यहाँ हुँदै हुन्थेन, होइन र? अहिले त हामी कोछेरमा हुन्थ्यौँ होला, सायद हामी यहाँ आउँथेनौँ, होइन? हो कि हो? अनि माथिको कुरा भन्नाले हामीले यो पनि सोच्नुपर्छ कि स्वर्गमा त रमाइलो हुन्छ, दुःख हुँदैन। अनि अहिले हामी के गर्दैछौँ? रमाइलो गर्दैछौँ नि त, होइन? अनि स्वर्गको कुराहरू यहाँ गर्दैछौँ हामी पृथ्वीमा भनेपछि हामी चाहिँ माथिको कुरा बिर्सिरहेका छैनौँ। अनि हामी परमेश्वरको आराधना गर्दैछौँ, हामी चाहिँ मुन्नी बदनाम हो भनेर गीत गाइरहेका छैनौँ, हो कि होइन? आमेन भन्नुहुन्छ?
शैतानको राज्यमाथि विजय हासिल गर्नु हाम्रो येशू मुक्तिदाता, हाम्रो येशू मुक्तिदाता हो। हाम्रो येशू मुक्तिदाता हो, हाम्रो येशू मुक्तिदाता। सबै पाप गर्नेलाई दण्ड दिनु भएन, हाम्रो येशू मुक्तिदाता, हाम्रो येशू मुक्तिदाता। सबै पाप गर्नेलाई दण्ड दिनु भएन, हाम्रो येशू मुक्तिदाता, हाम्रो येशू मुक्तिदाता हो। हाम्रो येशू मुक्तिदाता हो, हाम्रो येशू मुक्तिदाता हो। सबै पाप गर्नेलाई दण्ड दिनु भएन, हाम्रो येशू मुक्तिदाता, हाम्रो येशू मुक्तिदाता हो, हाम्रो येशू मुक्तिदाता हो। सबै पाप गर्नेलाई दण्ड दिनु भएन, हाम्रो येशू मुक्तिदाता, हाम्रो येशू मुक्तिदाता हो। हाम्रो येशू मुक्तिदाता। जय मसीह, धन्यवाद।
जब यूहन्ना बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्टलाई आउँदै गरेको देखे, तब उनले भने, हेर संसारको पाप उठाएर जाने परमेश्वरको थुमा। साँच्चै नै हाम्रो येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हो। आमेन। हाम्रो पोखराको टिमलाई एकचोटि ताली बजाएर धन्यवाद। त्यो समय हामी हाम्रो आदरणीय पास्टर राजनज्यूलाई हामी यो समय दिनेछौँ। उहाँले हामीलाई माथिको कुराहरू सिकाउनुहुनेछ। ताली बजाएर स्वागत गरौँ।
हेलो।
आमेन। हामीले कतिजनाले यो गीत गाउनुभयो अहिले? कतिजनाले यो गीत गाउनु? हात उठाउनुहोस् त। अरू हात नउठाउनेले गाउनु भएन? आएन? आएको छ? पक्का पनि। गीतमा हामीले के भनेका छौँ? सबैले आफ्नो मोबाइल हाल्नु त। मैले धेरै मागेको छैन, सब थोक दिन्छु भन्नुभएको छ, तपाईँले भर्खर गीत गाउनुभएको मोबाइल यहाँ हाल्नु। खोइ यो मिलेन, यो मिलेन, यो मिलेन, यो मिलेन, गीत गाएको कुरा मिल्दै मिलेन। ल याद गर्नुहोस्, अर्को कुरा सुन्नुहोस्। अब मैले भनिहालेँ, बुझिहाल्नुभयो होइन? बुझिहाल्नुभयो तपाईँले। समझदार मान्छेलाई मैले भनिरहनु पर्दैन, तपाईँले दिनु पर्दैन, मात्रै स्विच अफ गरिदिनुहोस्। नम्बर 1, किनभने हामी परमेश्वरको उपस्थितिमा छौँ। याद गर्नुहोस्, हामी भन्न सजिलो छ, गर्न गाह्रो छ। हामी त्यस कारणले हाम्रो प्रशंसा प्रभुले तपाईँको अहिले दिनुपर्ने कुरा के छ? ध्यान दिनुहोस्, मात्रै ध्यान दिनुहोस्। याद गर्नुहोस्, कुनै बेला पिसाब आउँदैन जब वचन सुरु भएपछि पिसाब आउँछ। कुनै बेला फोन आउँदैन जब वचन सुरु भएपछि फोन आउँछ। त्यसको मतलब के छ भने हामीले ध्यान दिएका छैनौँ। याद गर्नुहोस्, पिसाब म डायबिटिज भएको मान्छेले पनि 2 घन्टा रोक्न सक्छ। त्यस कारण यही समय नै हामीले गर्नुपर्छ भन्छ। त्यस कारणले हामीले याद गर्नु, गीत गाउँछौँ, सब थोक दिन्छु म, ओहो त्यतिखेर त आँखा चिम्लेर पनि हात गाएर पनि अनि सब थोक दिन्छु म। अनि त्यो काहीँ पनि नचलेको नोट चाहिँ कहाँ चल्छ? चर्चमा चल्छ। कहीँ पनि चल्दैन नोट, अन्त पसलले पनि लिँदैन, पर्समा पनि लिँदैन, चर्चमा चल्छ। कति हामी सब थोक दिन्छौँ, याद गर्नुहोस्। त्यस कारण मैले तपाईँहरूसँग भन्न खोजेको कुरा, प्र्याक्टिकल्ली हामीले हाम्रो प्र्याक्टिकल्ली भनेको मतलब व्यवहारिक रूपमा पनि हामीले यसलाई प्रयोग गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यहाँ जतिजना हुनुहुन्छ, बच्चाहरू पनि दायाँ बायाँ नगर्ने, किनभने परमेश्वरले वचन, पास्टर सेवेलीले वचन प्रचार गर्दा पहिल्यै अगाडि कुरा भन्नुहुन्छ के भने कसै पनि नहिँडिदियोस् मान्छे, एकजना पनि हिँड्ने बित्तिकै उहाँले जुन के छ परमेश्वरको त्यो कुराहरू आउँदैन। त्यस कारण एउटा प्रचारक मैले पनि अनुभव गरेको कुरा, एउटा मान्छेले कुरा गरिदिने बित्तिकै त्यो किसिमको कुराहरू आउँदैन। त्यस कारणले गर्दा हामी परमेश्वरको उपस्थितिमा छौँ। स्वर्गमा स्वर्गको अनुशासनलाई अघि हाम्रो सुरज भाइले के भन्नुभयो, जसरी गरेछ हामी त्यहाँ गर्छौँ होइन। त्यस कारण स्वर्गमा अनुशासित हुनलाई अहिले यहाँ प्र्याक्टिकल गरे हो क्या। त्यहाँ चाहिँ हामीले यो किसिमको कुरा त्यहाँ चोर्न पाइँदैन, ढाँट्न पाइँदैन, ठग्न पाइँदैन होइन, सबै कुरा गर्न पाइँदैन, सबै प्र्याक्टिकल यहाँ गरे हो। तपाईँले त तपाईँकोले पापको ज्याला येशू ख्रीष्टले क्रुसमा तिर्दिसक्नु, तपाईँले केही पनि गर्नु पर्दैन स्वर्ग जान। उहाँले गरिदिइसक्नुभयो, तिर्दिसक्नु, तपाईँ स्वर्गको नागरिक भइसक्नुभयो जुन दिन येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभयो। त्यस कारण त्यसको लागि तपाईँले केही पनि गर्नु पर्दैन। धेरै मान्छेहरूले चाहिँ यो खालको कुराहरू गर्नुहुन्छ, म उहाँलाई जवाफ दिने गर्छु। जस्तै उपवासले परमेश्वरलाई आफू नजिक तान्न चाहनुहुन्छ, परमेश्वरलाई आउनुहोस् है परमेश्वर भनेर होइन, तर उपवासले चाहिँ हामी परमेश्वरको नजिक जान्छौँ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामलाई जब हामी महसुस गर्छौँ, त्यसपछि हाम्रो जीवन चाहिँ तपाईँको जीवन जति महत्त्वपूर्ण र आशिषमय कसैको पनि जीवन हुँदैन। परमेश्वरलाई थाहा नपाएपछि परमेश्वरलाई तपाईँले एउटा साधन बनाउनुहुन्छ त्यतिखेर होइन, तपाईँको लागि सब थोक हुनुहुन्छ उहाँ। उहाँले सबै थोक तपाईँको लागि गरिसक्नु भएको छ। उहाँले क्रुसमा रगत बगाएर उहाँले यूहन्ना 19:30 उहाँले के भन्नु, अब सिद्धियो, के सिद्धियो? सबै कुरा सिद्धियो, तिमीले कुनै पनि कुरा गर्नु पर्दैन, तिमीहरूको पापको ज्याला तिरिसकिएको छ। सबै कुराको लागि कुनै पनि कुरा उहाँले छोड्नु भएन, सबै कुरा। पास्टर शिवलीले प्रचार गर्नुभएको थियो। उहाँले आफ्नो सेवकाई सुरु गर्दाखेरि यर्दन नदी सबभन्दा गहिरो ठाउँमा गएर सुरु गर्नु। याद गर्नुहोस्, यर्दन नदी बप्तिस्मा यूहन्ना के अरे मत्ती 3 अध्यायमा होइन, उहाँले चाहिँ सबभन्दा तल्लो भागमा गएर चाहिँ उहाँले सेवकाई सुरु गर्नुभयो। र त्यतिखेर परमेश्वरले के भन्नुभयो? यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन। त्यसपछि सबभन्दा उच्च भागमा मत्ती 17 अध्यायमा उहाँको रूप परिवर्तन हुँदाखेरि उच्च भागमा पहाडको टाकुरामा उहाँले, मतलब उच्च भागमा र गहिरो भाग दुईटै ठाउँमा उहाँले चाहिँ परमेश्वर उहाँको कुरा सुन, मतलब उहाँले हाम्रो पापको ज्याला तिरिसक्नु भएको छ। येशूले भन्नुभएको छ अब मैले तिमीहरूको पापको ज्याला तिरिसकेँ। त्यस कारणले गर्दाखेरि हामी स्वर्गीय नागरिकहरू हौँ। त्यस कारणले युवा होस्, जवान होस्, बच्चा होस्, यहाँ कोही कुराको फरक छैन। त्यस कारणले हामी आज जवान सङ्गतिमा हामी भेला भएका छौँ, हामी परमेश्वरको महिमा गर्नको लागि नाच्छौँ, परमेश्वरको महिमा हुन्छ। म त मैले धेरैचोटि भन्ने गरेको छु, हामीले ड्रम सेट बजाउँछौँ, गिटार बजाउँछौँ, गीत गाउँछौँ, सबै कुरा गर्छौँ। कहिलेकाहीँ हामीले कतै हामीले आफूलाई नै यो संसारको टप रक स्टार या टप गायक या टप किसिमको कुराहरूको लागि गाइरहेका छौँ कि परमेश्वरको महिमाको लागि? यो चाहिँ प्रश्न हो सबैको लागि। त्यस कारण मेरो जीवनमा म सबभन्दा राम्रो प्रचारक बन्न खोजेको छु कि येशू ख्रीष्टलाई प्रचार गर्न खोजेको छु? बस फरक यति मात्रै हो। हेर्नुहोस् त मेरो प्रचार, हेर्नुहोस् त मेरो विचार। अलिकति म बाइबलबाट बताउन चाहन्छु तपाईँहरूलाई। अब पास्टरलाई 20 मिनट भनेर समय दिएका छन्, कि समय नदिनु, दिइसकेपछि 20 मिनटसम्म तयार हुनुहुन्छ नि होइन तपाईँहरू? 2 घन्टा, 1 बजे बस चढ्यो नि त हुन्छ नि, 2 बजे बस चढ्यो हुन्छ पोखरा टिमलाई। पोखरा टिमलाई एउटा ढिला त हो नि होइन, अरू कसलाई ढिला छ? दोस्रो इतिहास, ए सरी पहिलो इतिहास, यो एकदमै प्रख्यात पद नै पढ्दैछु म। धेरैले पढ्नुभएकै पद हो। धेरैले यो चाहिँ पहिलो इतिहास 4 अध्यायमा भन्ने बित्तिकै सबैको मनमा आइसक्यो, त्यो पद मलाई थाहा छ भन्ने धेरैले पढिसक्नु हो होइन, त्यो मलाई भन्नै पर्दैन। यत्रो ए कसको छोराको, कसको छोराको, कसको नातिको, को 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 भन्दा भन्दा यो त्यो दुईटा पद मात्रै पुरा त्यो के भनौँ अध्याय, त्यो इतिहास, पहिलो इतिहासभरि नै त्यही मात्रै महत्त्वपूर्ण कुरा ल्याएको छ दुईटा पद। आज म त्यही दुईटा पढेछु होइन, थाहा पाउनु भयो नि है तपाईँ, महत्त्वपूर्ण कुरा छ। पहिलो इतिहास 4 अध्यायको 9 र 10 पद। अनि याबेस आफ्ना दाजुभाइभन्दा आदरणीय थिए। अलिकति ध्यान दिनुहोस् है, मैले तपाईँलाई केही कुरा, तपाईँ धेरैचोटि पढेको, धेरैचोटि विचार गरेको, धेरैचोटि कुरा गरेको कुरालाई म बताउँदैछु। याबेस आफ्नो दाजुभाइभन्दा आदरणीय थिए। याद गर्नुहोस्, आफ्नो दाजुभाइभन्दा उनी आदरणीय थिए। याबेस, सुन्नुहोस् है, म बताउँछु तपाईँलाई, आफ्नो दाजुभाइभन्दा आदरणीय थिए। अनि उनकी आमाले यसो भन्दै उनको नाउँ याबेस राखेकी थिइन्, किनकि मैले उसलाई शोकमा जन्माएँ। मतलब याबेस नामको अर्थ चाहिँ के हो भन्दाखेरि शोकित रे। याद गर्नुहोस्, तपाईँ आफै विचार गर्नुहोस्, याबेस नामको अर्थ नै शोकित। नेपालमा उखान सुन्नु भएको छ, जुन गोरुको सिङ छैन उसको नाम तिखे। सुन्तलाको बोट पनि जन्म्यो भने सुन्तले, भगटेको बोट पनि जन्म्यो भने भगटे, होइन? नाम छ गाउँघरतिर, साँच्चै नै कुरा। अनि हाम्रो गणेश भाइको बुवाको नाम चाहिँ के थाहा छ? लुरे दाइ, लुरे। तर उहाँलाई देख्नुभयो तपाईँले भन्नु, म त लुरे दाइ भने साँच्चीकै लुरे हुनुहुन्छ कि म त यहाँ गम्म गुम्म यहाँ मोटो हुनुहुँदो रहेछ, उहाँको नाम नाउँ महत्त्वपूर्ण कुरा हो। हिजो हामीले कुरा गर्दै थियौँ हाम्रो हरिभाइको छोरीको नाउँ र पास्टर नाचको छोरीको नाउँको विषयमा। नाउँको कुरा अलिकति म बताउँछु, हेर्नुहोस्। त्यस कारण तपाईँको नाउँको अर्थ चाहिँ कसैले सोध्यो भने तपाईँको नाउँको अर्थ जान्नु आवश्यक छ। कसैले क्रिस्चियन भएपछि नाउँ परिवर्तन गर्छ। अहिले हिजो आज फेसन चलेको नाउँ चाहिँ के भन्छ? ड्यापे र मुन्द्रे धेरै धेरै चल्छ नि होइन। त्यो नाउँ कतिको महत्त्वपूर्ण छ, कतिको राम्रो छ, कतिको फेसन छ, तपाईँलाई मैले बताउन खोजेको कुरा।
त्यसपछि हाम्रो हरिभाइ छोरीको नाउँको बताउँदैछु। हाम्रो हरिभाइले भन्नु तपाईँको छोरीको नाउँ राख्नु पर्यो, के राख्नु पर्यो भनेर भनेको, किनभने पास्टर नार्सको छोरीको नाउँ चाहिँ मलाई मात्रै थाहा थियो, अरू हाम्रो यहाँ चर्चमा कसैलाई पनि थाहा थिएन। अनि त्यसपछिबाट अनि उहाँले भन्नुभयो दुईवटा नाउँ दिनुभयो मलाई, एउटा उपासना एउटा प्राप्ति। म त अचम्म परेँ, त्यो त स्वयं दुइटै नाउँ पास्टर नार्सको छोरीको नाउँ, तपाईँ कसरी यो नाउँ थाहा पाउनुभयो, तपाईँले कसरी हो? होइन मेरो मनमा परमेश्वरले हामीले विचार गरेको जस्तै उहाँको छोराको नाउँ के अरे प्रयास होइन, प्रयासपछि प्राप्ति, अनि उहाँले त्यो किसिमले चुन्नुभयो। अनिखेरि उपासना पनि अर्को नाम, अरू जेठी छोरीको नाम उपासना, कान्छी छोरीको नाम उहाँको। अनि मैले हिजो भने अनि उहाँ यसो अचम्म, मैले नाउँको कुरा तपाईँहरूसँग गर्न खोजेको। नाउँको अर्थ छ, याबेस नाउँको अर्थ चाहिँ के हो रे भने, हे शोकित, तपाईँलाई कसैले शोकित दुखी तँलाई भनेर होइन तितो भनेर बोलायो भने हामीलाई याद गर्नुहोस् कति खालको किसिमको कुरा हुन्छ, कस्तो खालको कुरा हुन्छ। उसको नाउँ याद गर्नुहोस्, दुःखमा जन्माए, याद गर्नुहोस्। तपाईँलाई अहिले तपाईँको पनि परिचय दिन्छु म, धन्न नमान्नुहोस्, एक एक नाउँ सबैको नाउँको परिचय दिन्छु म। त्यस कारण नाउँ जान्नुहोस्। कसैले सोध्यो भने तपाईँको नाउँ के हो भन्दा सजिलै पऱ्यो सोध्छन् क्या, यसको नाउँको अर्थ के हो, के हो अर्थ? अनि याबेसले इजरायलका परमेश्वरलाई यसो भन्दै पुकारे, आहा तपाईँले मलाई साँच्चै आशिष दिनुभएको भए, मेरो सिमाना बढाइदिनु भएको भए, तपाईँको हात मलाई साथ दिएको भए र कुनै विपत्तिले मलाई दुखित तुल्याउन नपाओस् भनेर तपाईँले मलाई त्यसबाट जोगाउनु भएको भए। अनि परमेश्वरले उनको बिन्ती गरेको कुरा दिनुभयो। याद गर्नुहोस्, शोकितले के भनेर प्रार्थना गर्दैछ, शोकितले के भनेर प्रार्थना गर्दैछ। हाम्रो प्रार्थना धेरै गरेर अहिले मैले प्रार्थनाको लागि मात्रै भन्छु कि प्रार्थना भन्ने बित्तिकै मान्छेहरूले चाहिँ के भन्छ, प्रार्थना सभामा धेरै प्रार्थना सभामा गएको छु। प्रार्थना सभामा विश्वासीको प्रार्थना हो कि त्यो म कुनै एउटा कस्तो मान्छेको रेस्टुरेन्टमा गएर त्यो मेनु हेरेर मोमो चाउमिन गरेर परमेश्वरलाई अर्डर गरेको जस्तो प्रार्थना हुँदैन। त्यस कारणले हामी जवान मानिसको प्रार्थनाको लागि आवश्यक। यो याबेस पनि जवान थिए। उनले प्रार्थना गर्दाखेरि उनले के गरे? उनले मलाई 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 मेरो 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 मेरो, हेर्नुहोस् न त्यो फलानु उसको भन्दा नि कस्तो, ऊ त परमेश्वरमा राम्रो पनि छैन, मलाई म यस्तो कुरा बिहानदेखि बेलुकासम्म चर्चमा छु, मेरो अवस्था यही हो प्रभु। प्रार्थना याद गर्नुहोस्, प्रार्थना। याबेसले के भन्दैछ, शोकितले के भन्दैछ, शोकित उसको नामै शोकितले के भनेर प्रार्थना गर्दैछ भने, तपाईँ साँच्चै नै आशिष, आहा तपाईँले मलाई साँच्चै आशिष दिनुभएको भए, मेरो सिमाना बढाइदिनु भएको भए, तपाईँको हातले मलाई साथ दिएको भए, कुनै विपत्तिले मलाई दुखित नतुल्याउनु पर्यो भनेर मलाई त्यसबाट जोगाउनु भएको भए। अनि परमेश्वरले उहाँको बिन्ती जहिले पनि अरूको लागि परमेश्वरको महिमा गर्ने कुरा हो। म शोकित भए पनि तपाईँको रगतले मलाई अनन्त जीवन दिएको छ। याद गर्नुहोस्, त्यस कारणले हामी विश्वासीको जीवनमा जबसम्म मुक्तिको निश्चयता, अनन्त जीवनको सुनिश्चितता र परमेश्वरले मलाई दिनुभएको मुक्तिको कुरा थाहा हुँदैन, हाम्रो नाउँ त किनभने रोमी 3:23 भन्छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन पुगेका छन्। हामी सबै दुष्ट हौँ। एफेसी 2:1-3 सम्म हेऱ्यो भने हामी अघि हाम्रो चाललाई हेऱ्यो भने हामी पनि काम नलाग्ने मानिस छौँ। याद गर्नुहोस्, पापको ज्याला मृत्यु हो, रोमी 6:23। तर अनुग्रहको वरदान ख्रीष्ट येशूमा सित्तैमा चाहिँ अनन्त जीवन। आज त्यो अनन्त जीवन शोकित भए पनि अनन्त जीवन पाएर मुक्ति पाएको मानिसको प्रार्थना, युवाहरूले यो कुरा जान्नु आवश्यक छ। जहिले पनि मैले भने नि सब थोक दिन्छु, सजिलो छ। अहिले युवाहरूलाई मोबाइल माग्यो भने दिनुहुन्न, बरु म भात खान्न, मोबाइल चाहिँ दिन्न। म बरु मोबाइल आउने भन्दा डबल पैसा दिन्छु, मोबाइल चाहिँ दिन्न। याद गर्नुहोस्, मैले भन्नु खोजेको हामी जवान मानिसहरूको जिम्मेवारी। तपाईँलाई थाहा छ, मैले तपाईँहरूसँग भन्न खोजेको कुरा भन्दा मैले भन्न खोजेको म धेरै कुरा प्र्याक्टिकल गर्छु। म अब भातको उपवास बस्नै सक्दिनँ, भात त खाँदै खान्न। मैले भातको उपवास बसेको 4 वर्ष भइसक्यो। म भात खाँदै खान्न, भात खान्न, चामल मकै कोदो गहुँ खान्न, साँच्चै कुरा गरेको। अब त्यो मेरो उपवास बस्यो भन्ने मेरो स्वास्थ्यले गर्दा खान्न। अरू खानेकुरा मलाई 2-2 घन्टामा खाइरहनुपर्छ, तर केही केही कुराको उपवासमा बस्छु।
के के कुराको उपवास बसेको छु भने मैले टिभीको उपवास बसेको छु, सिनेमाको उपवास बसेको छु। मेरो घरमा टेलिभिजन छ, तपाईँसँग ढाँटेको होइन, एकदमै राम्रो टेलिभिजन छ, अनि डिस होम पनि जोडेको छ, तर मैले आजसम्म एकचोटि पनि हेरेको छैन। पैसा पनि तिरेको छ। म जस्तो मूर्ख मान्छे को होला भनेर मान्छेले सोच्छ होइन, पैसा पनि तिरेको छ डिस होमको, साँच्चै कुरा गरेँ तपाईँसँग, तर मैले हेरेको छैन। मैले चाहिँ टिभीको उपवास बस्ने निर्णय गरेको छु। अब तर अब उपवास बस्दाखेरि कहिलेकाहीँ कस्तो मान्छे भन्छ नि, हामी यसको उपवास बसिदिन्छौँ। मैले तपाईँलाई धेरैचोटि भनेको छ, उपवास बस्नु पऱ्यो, वचनको उपवास नबस्नुहोस्, एक दिन पनि नबस्नु, खाइरहनुहोस्। मलाई खाना खाइरहनुपर्छ दुई घन्टामा। तपाईँ सक्नुहुन्छ भने तपाईँ पनि दुई घन्टामा चाहिँ उपवास तोड्नुहोस्, यसलाई बढी पढिरहनुहोस्, मतलब याद गर्नुहोस्। त्यसपछि याबेसले जस्तै दुखित मानिस भए पनि, शोकित मानिस भए पनि परमेश्वरको महिमाको लागि, परमेश्वरको राज्य विस्तारको लागि, येशू ख्रीष्टको सुसमाचार प्रचारको लागि उनले यी कुराहरू तयार गरेछ। त्यसकारण त्यो किसिमको कुरा किन उनीसँग आयो? उनीसँग किन आयो? हामीसँग के सेम। हामी प्रत्येक मानिस, याबेस होस् या तपाईँ वा या म, हामी प्रत्येकसँग त्यही प्रभु हुनुहुन्छ, हामी प्रत्येकसँग त्यही विश्वास छ, हामी प्रत्येकसँग त्यही विश्वास, त्यही कुरा उसले गर्न सक्यो मैले गर्न सकेन होइन प्रियहरू, म यसको लागि तयार हुन्छु। यहाँ अर्को स्वर्गीय प्राणीको कुरा हेरौँ न। यहाँ त भर्खर अहिले याबेसको कुरा हेरेँ मैले, अर्को स्वर्गीय प्राणी पनि छ यहाँ एउटा, एकदमै परमेश्वरले असाध्यै मन पराएको, धेरै मन पराउनु पनि नहुनुहोस् है, असाध्यै परमेश्वरले मन पराएको मान्छे। यशैया 14 अध्याय भन्ने बित्तिकै तपाईँको त्यही मान्छेको नाम जान्छ होइन। धेरै मान्छे बाइबल पढ्नु भएको छैन, उपवास बाइबलको बस्नु भएको छैन भने तपाईँलाई थाहा छ। मैले यशैया 14 अध्याय भन्ने बित्तिकै तपाईँको नाममा गइसक्यो, कसको बारेमा कुरा गर्न लाग्यो भनेर। अरे उपवास बस्नु भए पनि थाहा पाउनुहुन्न, हेर्नुहोस् है, बाइबलको उपवास बस्नु भए पनि तपाईँले थाहा पाउनुहुन्न, उपवास बसेको छैन भने थाहा पाइहाल्छ होइन। कसको बारेमा कुरा गर्दैछु म? हजुर, हो, लुसिफरको बारेमा। याद गर्नुहोस्, लुसिफरको बारेमा। यो स्वर्गीय प्राणी हो, यो स्वर्गदूत हो, परमेश्वरले स्वर्गमा सृष्टि गर्नुभएको प्रधान स्वर्गदूत हो, परमेश्वरलाई खुसी बनाउने स्वर्गदूत हो। अनि जसले चाहिँ तपाईँको विचारमा म पढ्दैछु होइन, 12 देखि, हे लुसिफर बिहानीको छोरो। याद गर्नुहोस्, अझ लुसिफर नामको अर्थ चाहिँ बिहानको तारा रे के। बिहानको तारा भनेको के हो? असाध्यै बिहानमा एउटा मात्रै तारा देख्दा त्यो सुन्दर तारा हो। परमेश्वरले लुसिफरलाई बिहानको ताराको नाउँ दिनुभएको छ। बिहानी धेरै तारा हुँदैन, एउटा मात्रै तारा हुन्छ, या थोरै मात्रै तारा हुन्छ। बिहानको ताराको नाउँ दिनुभएको छ परमेश्वर लुसिफरलाई। नाउँ अघि हेर्नु, याबेस दुखित, यो बिहानको ताराको नाउँ दिएको कुरा परमेश्वरले यसलाई उहाँ त जस्तो मान्छे, त जस्तो स्वर्गदूत होइन, त्यस्तो असल प्रधान स्वर्गदूत भनेर। जब बाइबलमा होइन स्वर्गदूतहरूको नामैले काटेको तिनवटा छ नि होइन, गाब्रिएल, माइकल र एउटा यही हो लुसिफर। अरू स्वर्गदूत चाहिँ अनगिन्ती स्वर्गदूत होइन। हिजो प्रश्न पनि आयो त्यही किसिमको कुराहरू। सुन्नुहोस् है, म तपाईँलाई बताउनु खोजेको कुरा, त कसरी स्वर्गबाट खसालिस्, सुन्नुहोस् है, यहाँ ध्यान दिनुहोस्। जाति जातिलाई कमजोर बनाउने त कसरी काटिएर भुइँमा खसिस्, किनकि कसरी खसिस्, सुन्नुहोस् है, कसरी खसिस्, यसलाई ध्यान दिनुहोस् तपाईँले। किनकि सुन्नुहोस् है, यसलाई ध्यान दिएर भन्नुहोस्, किनकि तैँले आफ्नो कहाँ भनिस् रे, अलि ठुलो स्वरले, वाह, यो हृदय सबभन्दा छली कुरा हो होइन। यो हृदयले जे पनि कुरा गर्न सक्छ। कसैसँग मनले खुसी भएर वाह भने पख तँलाई मलाई मौका पाउन भनेर यसले भन्छ नि होइन, यसले पख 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 भन्छ। यो गजब कुरा हो। हृदयमा सुन्नुहोस् है, हृदयमा भनेको छस् म स्वर्गमा चढ्नेछु। याद गर्नुहोस्, म स्वर्गमा चढ्नेछु। धेरै मानिसहरू स्वर्गमा उक्लिने कोसिस गर्छन्। यदि तपाईँ पनि स्वर्गमा उक्लिने कोसिस गर्नुभएको छ भने ध्यान दिनुहोस्, लुसिफर कहाँ थियो? स्वर्गमा थियो नि। अब कहाँ उक्लिन खोजेको? स्वर्गमा उक्लिन खोजेको नि। तपाईँलाई ध्यान दिन खोजेको कुरालाई ध्यान दिनुहोस्। ऊ स्वर्गमा थियो, तर ऊ स्वर्गमा उक्लिन खोज्यो। हामी विश्वासी जीवनमा त्यस कारणले तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा जब थाहा पाउनुहुन्न, तपाईँको अवस्था के हो भन्ने कुरा थाहा पाउनुहुन्न। अनि परमेश्वरलाई तपाईँले चाहिँ आफ्नो नजिक डोराएर, त्यही परमेश्वर तपाईँलाई थाहा नै छैन, यता हो यता होइन। हामी सिकाउँछौँ कहिलेकाहीँ परमेश्वरलाई, यता आउनुहोस् न, यता यता, त्यो मान्छेको मनै थाहा छैन, खत्तम। प्लिज तपाईँलाई मैले भन्न खोजेको कुरालाई ध्यान दिनुहोस् कि त्यो मान्छेको कुरा थाहा नै छैन भनेर त्यो मान्छेको कुरासित विचार गर्ने कुराहरूसित सरोकार होइन। हामीले परमेश्वर तपाईँको इच्छा मेरो जीवनमा के छ, हिजोको पुरा वचनमा यही किसिमको परमेश्वरको बोलावट के हो। म तपाईँलाई के को लागि भन्दैछु, स्याक्रिफिसियल लाइफ, बलिदानात्मक जीवन। जब तपाईँले बलिदानात्मक जीवन जिउनुहुन्छ र तपाईँले त्यसको टेस्टलाई, रहस्यलाई थाहा पाउनुहुन्छ, त्योभन्दा खुसी अरू केही पनि हुँदैन। संसारको मानिस, धेरै मानिसको जीवनमा बिल गेट्स भन्ने धनी मान्छेको नाउँ खुब सुनिरहन्छ। ऊ जति खुसी मान्छे कोही पनि छैन जस्तो हामीलाई लाग्छ। तपाईँले उसलाई गएर सोध्नुहोस्, उसले के भन्छ थाहा छ? म ग्यारेन्टी दिन्छु, तपाईँले मौका पाउनुभयो भने गएर बिल गेटलाई सोध्नुहोस्, तपाईँ खुसी हुनुहुन्छ भनेर सोध्नुहोस्। अनि उसले के भन्छ थाहा छ? होइन, यसपालि मेरो बिजनेस डुब्यो, आज एउटा कर्मचारीले मेरो पैसा खाइदिएर भाग्यो। मनमा, उसको भित्री मनमा समस्या छ प्रियहरू। याद गर्नुहोस्, यहाँ लुसिफरले बताएको कुरा म तपाईँलाई बताउन छु। उसले आफ्नो मनमा के भन्यो भने, हेर्नुहोस् है, म अति उत्तरीय भागमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु, म बादलहरूका उचाइहरूभन्दा माथि चढ्नेछु, म परम प्रधान जस्तै हुनेछु। परमेश्वर जस्तो हुन खोज्नु भएको छ भने सोच्नुहोस्, विचार गर्नुहोस्, तर परमेश्वरले मलाई के बनाउनु भएको छ भन्ने कुरा चाहिँ जान्नुहोस्। परमेश्वर जस्तो हुन नखोज्नुहोस्, परमेश्वरले मलाई के बनाउनु भएको छ, परमेश्वर म को हो। याद गर्नुहोस्, एउटा कथा भन्न छु। एउटा महत्त्वपूर्ण कुरा, जबसम्म हामीले त्यो अवस्थालाई, ए बाबु, ए बाबु, यता हेर, यो भाइलाई यता हेर, यता फर्क, मैले त्यति भन्छु। अघि जेम्स भाइ भन्दा नि कडा हो, अघि जेम्स भाइले कडा भन्नुभएको थियो, त्यस कारण मैले पनि यो प्रयोग गरेँ। याद गर्नुहोस्, जब हामीले हाम्रो अवस्थालाई बुझ्दैनौँ अनि चिन्ता आउँछ, डर आउँछ, त्रास आउँछ। फ्रान्समा एउटा हिम नदीमा पुल बनाउने क्रममा एउटा घटना, यो जब त्यो हिम नदीमा चाहिँ मान्छे खस्यो भने त्यहाँ बित्तिकै के हुन्छ भने पौडी खेल्नलाई लाग्न सक्दैन, त्यसको चिसो पानीले गर्दा मान्छे मरिहाल्छ। हिम नदी एकचोटि हाम्रो यहाँ माथि हिम नदी फुट्न लाग्यो भनेर धेरै डर गर्दै थियो, छोरोल्पा भनेर होइन, धेरै मान्छे गीत पनि कति गाउँछन् छोरोल्पा के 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 भनेर होइन, गाडीतिर सुने मैले। अनि त्यसपछि तपाईँलाई मैले बताउन खोजेको कुरा चाहिँ त्यो हिम नदी पुल बनाउनु पर्ने हो। अनिखेरि 50 जना मान्छे चाहिँ बनाउँदा बनाउँदै पुलबाट खसेर मरे। बुझ्नुभयो नि के? त्यो पुल बनाउँदै गऱ्यो, पुलबाट खस्यो, मऱ्यो। अब बनाउने मान्छे पाउन गाह्रो भयो। किन थाहा छ? अब को जाने? तपाईँ जानुहुन्छ? मुसाहरूले एउटा मतो गरेर के, यो बिरालोले हामीलाई हैरान पार्ने हो, कताबाट बसेर आएर हामीलाई खाने भयो। अब यसलाई के गर्ने भन्दा बिरालोको घाँटीमा घन्टी झुन्डाइदियो, त्यो आइसक्यो ट्यान्ड्याङ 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 बजाउँदै आउँछ, हामीलाई थाहा भइहाल्छ, हामीलाई भाग्न सजिलो हुन्छ भनेर मुसाहरूले चाहिँ एउटा मिटिङ गरेछ। ल गर्ने त गर्ने भनेपछि अब घन्टी बाँध्नु चाहिँ को जाने त? अब घन्टी त बाँध्न चाहिँ को जाने त अब भनेर अब कोही अब जसलाई जानु उसलाई खाइदिइहाल्छ मुसाले, मुसालाई त्यो बिरालोले खाइदिइहाल्छ, को चाहिँ जाने त अब भन्दा जाने कोही पनि भएन भने जस्तै अब त्यो मान्छे मर्न थालेपछि कुन चाहिँ जान्छ? जाँदैन नि, त्यो बनाउँदै जान्छ, खस्यो भने मरिहाल्छ। त्यसपछिबाट अनि त्यो सरकारले, त्यहाँको सरकारले चाहिँ एउटा निर्णय गरेछ। के गर्ने त हामी भन्दाखेरि हामी एउटा त्यहाँ जाली बिछ्याउँ, त्यो जाली बिछ्याउन लागि चाहिँ $1 करोड लाग्ने भएछ। अनि त्यो पैसा जुटाएर भए पनि हामी त्यहाँ चाहिँ पुरै त्यो पुल बनाउने मुनिपट्टि चाहिँ पुरा जाली बिछ्याउँ भनेर उनीहरूले जाली बिछ्याएछ। अनि जाली बिछ्याएपछि 50% काम चाहिँ यति चाँडो सम्पन्न भयो, एकदमै त्यो हुनुभन्दा भनौँ 2 वर्ष लाग्ने काम एकै वर्षमा सिद्धियो। अनि तपाईँलाई थाहा छ त्यहाँ 5 जना मान्छे मात्रै खसे, 50 जना खसेर मरिसकेको थियो, 5 जना खसे त्यही पनि बाँचे। याद गर्नुहोस्, डर नहुने बित्तिकै के भने मान्छे त्यो खस्दा पनि खसेन के, डर र त्रास नहुँदाखेरि खस्दा पनि खसेन। जब 5 जना खसे, 5 जना पनि के गरे? बाँचे, तिनीहरू मरेन। त्यस कारणले गर्दाखेरि क्रिस्चियन जीवन चाहिँ त्यो जीवन हो। जबसम्म हामी हाम्रो जीवनमा यो कुराहरू थाहा पाउँदैनौँ होइन, हामी खसेर हामी लड्छौँ। विश्वासीहरू त लड्दैनौँ भन्ने कुरा होइन, विश्वासीहरू लड्दैन भन्ने कुरा होइन, लड्छौँ। तर कहाँ लड्छौँ? यही चर्चभित्र लड्छौँ, यहीँ ठेस खान्छौँ, यहीँ लड्छौँ, फेरि यहीँ उठ्छौँ। किनभने परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ प्रिय। त्यस कारणले यो लुसिफरको जस्तो मनमा विभिन्न किसिमका तर्क वितर्क, त्यस कारणले मनमा तपाईँले यो बाइबललाई हाल्नुहोस्, मनमा तपाईँले बाइबललाई पढ्ने कुरा गर्नुहोस्। अब मनभरि तपाईँले किन किन रिस आउँछ, किन डाह आउँछ, किन घृणा आउँछ, किन त्योभन्दा म ठुलो हुन चाहन्छु? मलाई हाम्रो पास्टर जोन पोस्टले भन्नुभएको जहिले उहाँको क्लासमा स्टुडेन्टहरू धेरै कडा गरिदिनुहुन्छ, इक्जाममा यसो हेर्न दिनुहुन्न, यसो हेर्न दिनुहुन्न होइन। अनि उहाँले भन्नुहुन्छ, किन चोर्न पर्यो तिमीले, किन चोर्न पर्यो? ठुलो बन्न खोज्या त हो नि, धर्मभन्दा सरोज ठुलो बन्न पाएदेखि अलिकति चोरेर ठुलो बन्न पायो भन्थ्यो होइन। याद गर्नुहोस्, त्यो आवश्यक छैन। प्लिज, हामी को हौँ, ख्रिस्टले हाम्रो जीवनमा के गरिसक्नु भएको छ, आज हाम्रो जीवन कसरी प्रभावित भएको छ, मसँग को हुनुहुन्छ, जबसम्म यो कुरा हामी जवानहरूले बुझ्न सक्दैनौँ, जब यी कुराहरू हाम्रो जीवनमा हुँदैन, अनि हामी भित्र के आउँछ थाहा छ? संसारको टप भन्ने जे बने पनि। मलाई एकजना मेरो साथीको छोरा थियो, अनि उसले चाहिँ 10 कक्षा पढेर अनिखेरि पढ्नै छोड्दैछ। अनि उसले मलाई साथीले बोलाएको, लौ न यसलाई सम्झाइदिन, 10 कक्षा पढेर। अनि सम्झाउनु गयो, के भन्छ थाहा छ? को किन पढ्नु पर्यो, पढेर के गर्ने, मलाई त भइसक्यो पढ्न, पुगिसक्यो पढ्न, म पढ्दिनँ, तपाईँले भनेर हुन्छ भनेर भन्छ। कुनै कुरा गरे त्यो कुरामा ठुलो मान्छे बने भइहाल्यो नि भन्छ। ठुलो मान्छे बन्ने चाहना चाहिँ छ। त्यस कारणले हाम्रो जवान अवस्थामा म भन्ने भित्र भएको चिजले हामीलाई जहिले पनि समस्या पार्न खोज्छ। पपुलर हुने कुरा भन्छ नि, पपुलारिटी भनेर भन्छ नि, एकदमै मान्छेले मलाई चिनोस् भनेर भन्ने छ नि, त्यो कुराबाट हामीले होस गर्नुपर्ने कुरा हुन्छ। ख्रिस्टमा म को हुँ, ख्रिस्टले मलाई के गर्नुभयो, यसमा विश्वास गर्नु भनेको के हो? हाम्रो हिजोको एउटा पास्टरले बताएको थियो नि, बबले, कोही क्रिस्चियन भने कोही बाइबल घुँडा दुखेको छ, ल्याउ बाइबल भनेर घुमाइदिने मात्रै हो कि के हो? याद गरौँ, हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको त्यो अनन्तको योजना, हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको त्यो मुक्तिको योजनालाई तपाईँले जब बुझ्नुहुन्छ अनि तपाईँको हृदय प्रज्वलित हुन्छ। वाह, केही पनि फरक छैन। संसारले मलाई, अर्को गीत के अरे, आमाले मलाई त्यागे तापनि, बुवाले मलाई त्यागे तापनि, हजुर हो हजुरआमा, कुम्रो हो गाउँले सबैले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे, फर्कँदिन फर्कँदिन। क्रिस्चियन जीवन प्लिज, मैले त एउटै दिनको प्रतीक्षा गरेको छु, मलाई पृथ्वीमा कोही पनि मानिसले नचिनोस्, मलाई पृथ्वीमा कुनै पनि मानिसले नजानोस्, मलाई पृथ्वीमा कुनै पनि मान्छेले वास्ता पनि नगरोस्, मलाई पृथ्वीमा कुनै मान्छेले दुई कौडीको पनि नगनोस्, म फिक्री गर्दिनँ। तर मलाई थाहा छ स्वर्गमा मलाई परमेश्वरले भव्य स्वागत गर्नुहुन्छ। याद गर्नुहोस्, एउटा मिसनरी जोडीको कथा। अफ्रिकामा उनीहरू 20 वर्ष मिसनरी काम गर्न गएछ। 20 वर्षमा 5जना छोराछोरीलाई पनि अफ्रिकामै गाडेछ। सुन्नुहोस् है, 5जना छोराछोरीलाई अफ्रिकामा गाडिसकेपछि अनि 20 वर्ष भइसक्यो उनीहरू आफ्नो देशमा अमेरिकामा जब फर्किन आए, अनि फर्किन आएपछि जुन त्यो पानी जहाजको पोर्टमा उनीहरू ओर्ले, अनि त्यही पोर्टमा चाहिँ त्यही दिन बिदा बनाएर 15 दिनको बिदा बनाएर आएको अमेरिकी राष्ट्रपति पनि त्यहीसँगै आउँदो रहेछ त्यही पोर्टमा। अनि त्यो बिदा बनाएर आएको अमेरिकन राष्ट्रपतिलाई स्वागत गर्नको लागि चाहिँ पुरा होइन अफिसरहरू बसेर उसलाई चाहिँ भव्य स्वागत गरेछन्। अनि श्रीमतीले आँसु काटेछन्, हामीले 20 वर्षमा 5वटा छोराछोरी अफ्रिकामा गाडेर आउँदाखेरि हामीलाई लिन एकजना मानिस पनि आएन। तर यी बिदा बनाएर आएको राष्ट्रपतिलाई चाहिँ हेर्नुहोस् भनेर श्रीमतीले श्रीमानसँग भनेछ। अनि श्रीमानले के भनेछ? याद गर प्रिय, यिनीहरूले यो स्वागत यहाँ पाइसके, यसै गरी परमेश्वरले हामीलाई स्वर्गमा भव्य स्वागत गर्नुहुनेछ। त्यसकारण त्यो दिनको प्रतीक्षा गरौँ प्रियहरू। म तपाईँहरूसित अनुरोध गर्दछु, अरू छोडिदिनुहोस्, जेसुकै कुरा होस्, अरू कुरालाई वास्ता नगर्नुहोस्। या तपाईँको नाउँ याबेस होस्, केही छैन, म परमेश्वरको महिमाको लागि मलाई ठुलो इलाका दिनुहोस् प्रभु, म यो देशको कुना कुनामा जान चाहन्छु। अस्ति पास्टरनाथले पनि भन्नुभएको थियो, परमेश्वर गरिब हुनुहुन्छ र हामी परमेश्वरसित मलाई पैसा ल्याउनुहोस् प्रभु, अनि म जान्छु, होइन? सजिलो थियो, मलाई शक्ति दिनुहोस्। मैले पनि त्यही किसिमको विचार गरेको थिएँ। तपाईँलाई थाहा छ, जब म एकचोटि के अरे सेवकाईबाट एकदम थकित भएँ, अनि मैले के गर्ने विचार गरेँ भने अब प्रभु विदेश जानु पर्यो। अब सोचाइ त त्यही हो, विदेश जानु पर्यो। अनि यो त्यो बेलामा जापान गयो भने वर्षको कति 1 करोड कमाइन्छ, कति कमाइन्छ, टक्क त्यो लिएर आएर 3 वर्ष जापान बसेर पैसा टन्न बगालीमा बोकेर आएर सेवकाई गर्ने, अनि पो मजा आउँछ भनेर मैले त्यो किसिमको विचार गरेको थिएँ। मेरो आफ्नो अनुभव तपाईँलाई बताउँदैछु। अनि त्यसपछि एकजना विश्वासी आएर मसँग रुनुभयो र उहाँले भन्नुभयो, तपाईँ त जानुहुन्छ, हामी के गर्ने? अनि मैले भने, ओ एकजना मानिस महत्त्वपूर्ण कुरा, एकजना मानिसको लागि म चाहिँ पैसाको लागि पछि जाने। त्यसपछि मैले यी सबै कुरालाई त्यागेँ र प्रभुको सेवा सुरु गर्नुपर्छ भने अहिले पेप्सी कोलामा जुन मण्डलीमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू कतिजनाले देख्नुभएको छ, जुन मण्डली हामीले 2002 सुरु गऱ्यौँ। 2002 सुरु गर्दाखेरि 5जना विश्वासीहरू हुनुहुन्थ्यो, 1500 रुपियाँ भाडा तिर्नु पर्थ्यो र परमेश्वरले सबै कुरा जुटाउँदै हामीले अस्ति 4 वर्ष अगाडि आफ्नै भवनमा सर्यौँ र त्यतिसम्म 30,000 भाडा तिर्नु पर्थ्यो। एक दिन पनि परमेश्वरले जुटाउनु कुनै दिन रोकेन, सबै कुरा जुटाउनु, किनभने परमेश्वरको काममा परमेश्वरले जुटाउनुहुन्छ। त्यसकारण तपाईँ र म तयार रहने कुराहरू, याबेसले प्रार्थना गरे जस्तो प्रार्थना गर्नुहोस्। मैले तपाईँलाई भने उसको नाउँ दुखित शोकित भए पनि उसले के गर्यो? परमेश्वरमा रमाहट साथ प्रार्थना गर्यो। लुसिफरको जस्तो म स्वर्गमाथि उक्लन चाहन्छु, मलाई सबैले चिनुन्, मलाई सबैले भेट्ने बित्तिकै वाह भन्नु है, जयमसी गर्ने कुरा धेरै हाम्रो चर्चमा निस्किन्छ, त्यसले त मलाई जयमसी नै गर्दैन भन्छ। मैले तपाईँलाई भन्ने गरेको छु, जहिले पनि भनेको छु, त्यसले जयमसी गरे गरोस् नगरे नगरोस्, मलाई के सरोकार छ? येशूको जय भन्न पनि मलाई त्यसले गरेपछि मात्रै गर्ने हो र? उसले गरे गरोस् नगरोस्, उसले येशूको जय भने भनोस् नभने नभनोस्, म जयमसी गर्छु। त्यस कारण यो महत्त्वपूर्ण कुरा हो। प्लिज मैले भन्न खोजेको कुरा तपाईँलाई हेर्नु, जवान मानिसमा धेरै कुराहरू यहाँ गर्छ। लुसिफरको जस्तै माथि पुग्न हामी चाहन्छौँ, तर याबेसको प्रार्थना गर्नुहोस्, प्रभु म चाहन्छु, म ग्यारेन्टी दिन्छु तपाईँमा 1 रुपियाँ पनि नभए पनि परमेश्वरले चलाउनुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ, परमेश्वरले अनुग्रह गर्नुहुन्छ। म त कहिलेकाहीँ त 2 रुपियाँ बगलीमा नबोकेर पनि देश विदेश जान्छु। साँच्चै कुरा गरेँ, मसँग परमेश्वर हुनुहुन्छ, उहाँले जुटाउनुहुन्छ, परमेश्वरले अनुग्रह गर्नुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ। त्यसकारण परमेश्वर हामीसँग छ, इम्मानुएल। हामी बिर्सिन्छौँ इम्मानुएलको अर्थलाई, हामी बिर्सिन्छौँ इम्मानुएल के हो, परमेश्वर हामीसँग। अनि बिर्सिन्छौँ र हामी के गर्छौँ? लौ न प्रभु तपाईँ नै भनेर। मैले एउटा जहिले पनि एउटा कुरा भन्छु, एउटा प्रार्थना जहिले पनि मानिसले गर्छन् के भने, सर्वशक्तिमान परमेश्वर तपाईँले गर्दा यस्तै गरे हो, तपाईँले गर्दाखेरि मेरो जीवन यस्तै। सर्वशक्तिमान भनेको के हो? सबै कुरा गर्न सक्ने भनेको छ। तपाईँले आज मेरो जीवन यस्तै बनाउने, के त्यो प्रार्थना हो? धन्यवाद प्रभु, हस्पिटलको बेडमा पठाउनु भयो भने धन्यवाद प्रभु, मलाई हस्पिटलको बेडमा पठाउनु भयो र मैले त्यो अर्को मान्छेलाई येशू ख्रीष्टको बारेमा चिनाउन सकेँ। ऊ मसँग स्वर्गमा हुन्छ प्रभु। वाह, पृथ्वीमा मलाई केही पनि नभए पनि केही छैन, स्वर्गमा मेरो लागि ठुलो इनाम छ। त्यस कारणले त्यो कुराको लागि तपाईँहरू अभिप्रेरित हुनुहोस्, त्यो कुराको लागि तपाईँले जमर्को गर्नुहोस्, त्यो कुराको लागि सोच्नुहोस्। त्यस कारणले तिमीहरू माथिका कुरातिर थिम, तिमीहरूको मन माथिका कुरातिर लगाऊ। तपाईँलाई थाहा छ पृथ्वीमा भएको सबै कुराको आयु छ, आयु छ।
सबै कुराको आयु छ। फलामको नि आयु छ, सिमेन्टको 75 वर्षपछि त्यो आफै फुस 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 जान्छ। मान्छेको त कुरै छैन। बाइबलले के भन्छ? बलले भ्यायो 80 पुग्ला भन्छ होइन, बलले भ्यायो भने 80 पुग्ला। सबै चिजको आयु छ प्रिय। र परमेश्वरले दिने चिज सबै आयु छैन। परमेश्वरले दिने चिज आयु छैन भन्न खोजे उहाँले अनन्त घर दिनुहुन्छ, अनन्त रोटी दिनुहुन्छ, अनन्त भोजन दिनुहुन्छ, अनन्त जीवन दिनुभएको छ। याद गर्नुहोस्, सबै कुरा अनन्त दिनुभएको छ। अनन्तता हाम्रो लागि महत्त्वपूर्ण कुरा हो, त्यो कहिले पनि तिमीहरूबाट खोसिने छैन। यूहन्ना 10:28 येशू ख्रीष्टले आफै भन्छ, म तिनीहरूलाई अनन्त जीवन दिन्छु, कसैले पनि मेरो पिताको हात मेरो हातबाट तिनीहरूलाई खोसेर लान सक्ने छैन, कसैले पनि। त्यस कारणले त्यो रहस्यलाई जब बुझ्नुहुन्छ अनि तपाईँ रमाउनुहुन्छ। अनि पो भन्छ, अनि बाहिर हामी के भन्छ थाहा छ? अब पिर परेको दिन यो खुसी हुन्छ, हाँस्न खोजे पनि कस्तो कस्तो पिर परे हाँसो हाँसिन्छ, कस्तो हाँसो भन्छ, पिर परे हाँसो हाँसिन्छ है। खुसी भए दिन रिसाउन खोज्दैन कहिलेकाहीँ होइन। कसै आफ्नो मन परेको प्रियसीलाई भनौँ, अब है आफ्नो मन परेको प्रियसी त आफ्नो मेरो लागि मेरो श्रीमती हो, तपाईँहरूको लागि तपाईँहरूकै आउनुहुन्छ। कहिलेकाहीँ श्रीमतीलाई खुसी दिनको लागि, आनन्द दिनको लागि रिसाएको एक्टिङ गरेर आनन्द दिन खोज्छु भन्छ। त्यो देख्ने बित्तिकै त्यो आनन्दलाई रिसाएर पहिला गरेर गरेर त्यो हुने। यो ठिकलाई राख्न सक्यौँ भने हाम्रो जीवनमा प्रियहरू परमेश्वरको महिमा गर्ने कुरामा हामी खुसी हुन्छौँ। मैले आज तपाईँहरूसित बाँड्न खोजेको कुरा, हामीलाई उहाँले दिनुभएको जीवन, उहाँले गर्नुभएको प्रेम, उहाँले गर्नुभएको कुरालाई विचार गरौँ र परमेश्वरको महिमाको लागि हामी जान तयार हौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। आमेन। यो मलाई त्यो डाइटिङ गर्न थालिसकेपछि लुगाहरू सबै ठुलो भएर गाह्रो परिरहेको छ क्या, तल सराएको छ।
येशू हाम्रो सब थोक हुनुहुन्छ। आमेन। हामी मोबाइल पनि टोकरीमा हाल्न सक्छौँ। हाम्रो आदरणीय पास्टर बुवालाई हामी ताली बजाएर धन्यवाद दिन सक्छौँ। एकछिन एकछिन, किन भन्दाखेरि येशू ख्रीष्टले 5000 जनालाई खुलाउनु भयो, अनि त्यहाँपछि 12 डालो उब्रेको थियो। हामीले हाम्रो पास्टर बुवालाई 20 मिनटको समय दिएका थियौँ, उहाँले चाहिँ अलिक बढी लिनुभयो। त्यसकारण परमेश्वरले जे दिनुहुन्छ हामीले चाहेको भन्दा उहाँले हामीलाई बढ्ता गरेर दिनुहुन्छ। आमेन। त्यसकारण ताली बजाउनु। यस समय म यहाँहरूको माझमा एउटा गीत गाउन चाहन्छु। हाम्रो यो कन्फरेन्सको थिम चाहिँ माथिको कुरामा मन लगाऊ। जब हामी संसारमा थियौँ, संसारले हामीलाई निराशामा, जब हामी संसारतिर हेर्दछौँ भने, जब हामी संसारतिर मन लगाउँदछौँ भने हामी चाँडै निराशातिर लम्किँदछौँ। अनि यस्तै यस्तै खालको बोलहरू यो गीतमा समावेश भएको छ र यो गीत चाहिँ म आफैले कम्पोज गरेको थिएँ। यहाँहरूको माझमा म यो गीत गाउन चाहन्छु। ताली बजाउन सक्नुहुन्छ, नाच्न चाहिँ अलिकति गाह्रो।
जीवन जिउन गाह्रो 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 हुँदो रहेछ। येशू बिना
धन्यवाद ताली बजाइदिनु भएको लागि। अच्छा, मैले यो सेसन सुरु हुनुभन्दा अगाडि तपाईँहरूलाई किन फोन अफ नगर्नुहोस् भनेको भन्दाखेरि, किनकि तपाईँहरूलाई हिजो पनि हाम्रो सञ्चालकज्यूहरूले भनिसक्नु भएको थियो, तपाईँहरू ज्ञानी मात्रै होइन तर बुद्धिमान हुनुहुन्छ। त्यस कारणले फेरि पनि भन्नु नपरोस् होइन, बिचमा मोबाइल बजेको अवश्य पनि राम्रो हुँदैन, किनकि हामी माझमा चाहिँ स्वर्गीय कुराहरू आउँदैछ अनि त्यो मोबाइलले गर्दाखेरि अथवा हामी त्यो वचनको समयमा यताउति जाँदाखेरि चाहिँ ती कुराहरूलाई अवश्य पनि असर पार्दछ। त्यसकारण हामीले यो कुराहरूलाई एकदम बुझ्न आवश्यक छ र बुद्धिमान हुन आवश्यक छ। हामी कतिपय अवस्थामा आराधना भनेको चाहिँ अगाडि गएर गिटार बजाएर गाउनु भन्ने बुझ्दछौँ, तर परमप्रभुको वचनले हामीलाई यसरी बताउँदछ कि परमप्रभुको वचनलाई चाहिँ उच्च ध्यानले सुन्नु, मतलब उच्च ध्यान, परमप्रभुको वचनतर्फ चाहिँ उच्च ध्यान केन्द्रित गर्नु नै सबैभन्दा ठुलो आराधना हो। अनि त्यही कुरा चाहिँ मरियमले रोजेकी थिइन् र दाउदले पनि आफ्नो भजन सङ्ग्रहमा लेखेका छन्। उनी एउटा गायक थिए होइन, उनी एउटा राजा थिए, तर पनि उनले त्यही कुरा भनेका छन् कि तपाईँको वचन सुन्न पाउँ। अनि यही कुरा उनले आफ्नो भजन सङ्ग्रहमा लेखेका छन्। अनि यस समय हामी हाम्रो आदरणीय टिचर, हाम्रो आदरणीय शिक्षक, जवान प्रचारक भनौँ होइन, हाम्रो अन्तिम वक्ता हुनुहुन्छ उहाँ, अनि उहाँलाई हामी जोरदार ताली बजाएर स्वागत गरौँ।
उहाँले मलाई जवान भन्नुभयो, मेरो श्रीमती नै हुनुहुन्छ, फेरि पिट्नु होला उहाँ। हुन्छ, हामी आजको वचनलाई सुरु गर्नेछौँ र मलाई अत्यन्तै खुसी लागेको छ कि हाम्रो युवा कन्फरेन्सको अन्तिम अन्तिममा बोल्न पाउँदाखेरि, किनकि धेरै कुराहरू हामीले सुनिसकेका छौँ र सायद आजको दिन हामी त्यही सुनेको कुरालाई रिभ्यू गर्ने प्रयास गर्नेछौँ र मलाई जहाँसम्म लाग्छ जुन तरिकाले तपाईँहरू उत्साहित भइरहनु भएको छ त्यही तरिकालाई निरन्तरता हामी दिन चाहन्छौँ। एकचोटि हाम्रो जुन मुख्य विषयवस्तु यो कन्फरेन्सको थियो त्यही पदलाई हामी पढेर सुरु गर्नेछौँ। तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। विशेष गरेर म 2:20 देखि र हाम्रो 3:1 र 2 पढ्न चाहन्छु। यहाँ छेउ जब हामी 3 अध्यायमा देख्छौँ भने यसकारण मैले पुस्तकको नाम भनेको छैन, कारण तपाईँहरूलाई थाहा छ। 3 अध्यायमा जब हामी 1 पदमा देख्छौँ भने यसकारण भन्ने शब्द त्यहाँ छेउ हामी देख्छौँ र मलाई जहाँसम्म लाग्छ त्योभन्दा माथि जब तपाईँले 2 अध्यायको 20 पदमा हेर्नुहुन्छ त्यहाँ छेउ पनि तपाईँले यसकारण भन्ने शब्द पाउनुहुन्छ। भनेपछि हामी माथिको यस कारणदेखि लिएर अर्को यस कारणसम्म अध्ययन गर्नेछौँ। यसकारण यदि तिमीहरू संसारका प्राथमिक शिक्षाहरूमा ख्रीष्टसँग मरेका छौ भने संसारमा बाँचिरहे झैँ गरी तिमीहरू किन मानिसहरूका आज्ञाहरू र शिक्षाहरू अनुसार विधि विधानहरूका अधीनमा रहन्छौ? नछौ, नचाख, हातमा नलेयो, यी सबै कुराहरू काममा लाउँदा लाउँदै नष्ट भएर जान्छन्। जुन कुराहरूमा साँच्चै नै आफ्नो इच्छा अनुसारको बुझादिनता र शरीरलाई कष्ट दिने काममा बुद्धिको झलक त देखा पर्छ तापनि केही मोल छैन, तर शरीरका लालसा पुरा गर्ने काम मात्र हुन्छ। यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। माथिका कुराहरूमा मन लगाऊ। यो पदलाई हामी सबैले पढौँ न अत्यन्तै। म 1 2 3 भन्छ, सबैले पढ्नुहोस् त। 1 2 3, माथिका कुराहरूमा मन लगाऊ। फेरि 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 माथि एउटा वाक्य मात्र भन्दा हुन्छ, माथिका कुराहरूमा मन लगाऊ। 1 2 3, माथिका कुराहरूमा। हामी संसारमा छौँ होइन र? हामी संसारमा छौँ। हामी संसारमा रहँदाखेरि नै कसरी हामी माथिका कुराहरूमा मन लगाउने, कसरी हामी मन लगाउन सक्छौँ त? हामी संसारमा छौँ, अब यहाँ चाहिँ बाइबलले भनेको छ माथिका कुराहरूमा मन लगाऊ। अब कसरी माथिका कुराहरूमा मन लगाउने त? सायद यो साधारण मानिसले यो कुराहरूलाई बुझ्न सक्दैन, एउटा स्वाभाविक मानिसले यो कुराहरूलाई बुझ्न सक्दैन। तर जतिजना हामी यस ठाउँमा छौँ, हामी येशू ख्रीष्टको रगतले किनिएका व्यक्तिहरू हौँ। येशू ख्रीष्टले हाम्रो निम्ति क्रुसमा हामीले गर्नुपर्ने सम्पूर्ण कार्य उहाँले सिद्धाउनु भएको छ र हामीलाई स्वतन्त्र पार्नु भएको छ। र सँगै जब हामीले त्यो सुसमाचारलाई विश्वास गर्यौँ, जब हामीले त्यो सुसमाचारमाथि भरोसा गर्यौँ, जब हामीले उहाँलाई ग्रहण गर्यौँ, त्यतिखेर उहाँले आफ्नो पवित्र आत्मा हामीलाई दिनुभएको छ। त्रिएकको एक सदस्य हाम्रो हृदयमा रहनको निम्ति, हामीसँग रहनको निम्ति, सधैँ बास गर्नको निम्ति हामीलाई दिनुभएको छ। यही कारणले हामीलाई सक्षम बनाउँछ कि हामी पृथ्वीमा रहँदा रहँदै पनि, यस संसारमा रहँदा रहँदै पनि हामी माथिका कुराहरूमा मन लगाउन सक्छौँ, किनकि माथिको जो परमेश्वर हुनुहुन्छ उहाँ हाम्रो हृदयमा बस्नुहुन्छ। अब हामी माथिको कुराहरूमा मन लगाउन सक्छौँ, हामी त्यसमा सक्षम छौँ। त्यति मात्र होइन, अनन्तको वचन हाम्रो बीचमा छ, बाइबल, परमेश्वरका सम्पूर्ण कुराहरू यसमा लेखिएको छ। अब मसँग पवित्र आत्मा हुनुहुन्छ, सँगै मसँग परमेश्वरको वचन छ। अब म माथिका कुराहरूमा मन लगाउन सक्छु, अब म माथिका कुराहरूमा मन लगाउन सक्छु। त्यसपछि त्यही पदको दोस्रो खण्डमा अनि पृथ्वीमा भएका कुराहरूमा होइन। मलाई जहाँसम्म लाग्छ तिमीहरू जब माथिका कुराहरूमा आफ्नो मन लगाऊ, जब हामी बाइबलमा मन भन्ने शब्द हामी देख्छौँ भने विशेष गरेर यसले मानिसको सोच्ने शक्ति, दिमागलाई यसले एउटा सोचलाई जनाउँछ, सँगै मानिसको हृदयलाई पनि। अनि मलाई जहाँसम्म लाग्छ यो पदले त्यही दुईवटै कुरालाई जनाउँदैछ, तिम्रो हृदय र तिम्रो मन अथवा तिम्रो दिमाग, तिम्रो सोच, तिम्रो सोच्ने शक्ति परमेश्वरमा ध्यान लगाऊ, परमेश्वर माथिका कुराहरूमा तिमीले त्यसलाई केन्द्रित गर र सँगै आफ्नो हृदयलाई पनि, र सँगै आफ्नो हृदयलाई पनि। वास्तवमा आजको वचन हामी दाउदको जीवनबाट हेर्नेछौँ। हामी केही समयमा त्यसमा जानेछौँ। हामी पहिलो सामुएल 17 अध्यायमा हामी पल्टाउन सक्छौँ। यहाँ छु हामी दाउद र गोलायतको कथा हामी देख्न सक्छौँ। र मलाई जहाँसम्म लाग्छ म सन्डे स्कुलदेखि नै हुर्केको मानिसलाई, एउटा बालककालदेखि नै बाइबलको कुराहरूमा हुर्केको हुनाले मलाई यो कथा सानोदेखि अहिलेसम्म पनि मनपर्छ र विशेष गरेर हामी जवानहरूलाई अवश्य पनि यो कुराले उत्साह दिनेछ। म विशेष गरेर 32 अध्यायदेखि पढ्न चाहन्छु र हामीलाई यो कथा थाहा छ। अनि दाउदले साउललाई भने, त्यस मान्छेको कारणले कसैको हृदयमा निराश नहोस्। विशेष गरेर यहाँ चाहिँ गोलायतले 40 दिनदेखि परमेश्वरका मानिसहरूलाई ललकारिरहेको छ, कोही छ मसँग युद्ध गर्ने, कोही छ मसँग युद्ध गर्ने, कसैले मलाई जित्न सक्छ यदि। अनि दाउदले साउललाई भने, हाम्रा मान्छेको कारणले कसैको हृदयमा निराश नहोस्, तपाईँको दास गएर त्यस पलिस्तीसँग लड्नेछ। अनि साउलले दाउदलाई भने, तिमी त्यस पलिस्तीसँग लड्नलाई त्यसको विरोधमा जान सक्दैनौ, किनकि तिमी केटै रहेछौ, तर त्यो त आफ्नो केट्यौली अवस्थादेखि नै एक योद्धा हो। तब दाउदले साउललाई भने, तपाईँको दासले आफ्ना बाबुका भेडाहरूको गोठालो गर्थे, अनि कुनै सिंह र कुनै भालु आउँदथ्यो र बगालबाट पाठो लिएर जान्थ्यो। तब म निस्केर त्यसको पछि लाग्थेँ र त्यसलाई हिर्काउँथेँ र यसलाई त्यसको मुखबाट छुटाउँथेँ। अनि जब त्यो मेरो विरोधमा उठ्यो तब म त्यसलाई त्यसको दारीमा समाउँथेँ, त्यसलाई हिर्काउँथेँ र त्यसलाई मार्थेँ। तपाईँको दासले सिंहलाई पनि र भालुलाई पनि मारेको छ। अनि त्यस खतना नभएको पलिस्ती पनि ती मध्येका एउटा चाहिँ हुन्, किनकि त्यसले जीवित परमेश्वरको सेनाहरूको निन्दा गरेको छ। दाउदले अझै भने, परमप्रभु जसले मलाई सिंहको पन्जा र भालुको पन्जाबाट छुटकारा दिनुभयो, उहाँले मलाई त्यस पलिस्तीको हातबाट छुटकारा दिनुहुनेछ। तब साउलले दाउदलाई भने, जाऊ, परमप्रभु तिम्रो साथमा हुनुहुन्छ। अब साउलले दाउदलाई आफ्नो युद्धको वस्त्र पहिराइदिए र पित्तलको टोप उनको टाउकोमा लगाइदिए अनि तिनले उनलाई फलामको कोट पनि ओढाइदिए। अनि दाउदले तिनको तरवार तिनको युद्धको वस्त्रमाथि भिरे र हिँड्ने कोसिस गरे, किनकि उनले तिनलाई अभ्यास गरेर हेरेका थिएनन्। अनि दाउदले साउललाई भने, म यिनलाई पहिरेर जान सक्दिनँ, किनकि मैले यिनलाई अभ्यास गरेर हेरेको छैन। अनि दाउदले ती हतियारहरू आफूबाट उतारे। तब उनले आफ्नो हातबाट आफ्नो लौरो लिए, आफ्ना निम्ति खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गाहरू छाने र तिनलाई आफूसँग भएको गोठालो झोलामा एउटा थैलो भित्र हाले। अनि उनको घुइँत्रो उनको हातमा थियो अनि उनी त्यही पलिस्तीको नजिक गए। अनि त्यो पलिस्ती अघि बढ्यो र दाउदको नजिक आयो अनि त्यसको ठुलो ढाल बोक्ने मानिस त्यसको अघि अघि थियो। अनि त्यस पलिस्तीले हेऱ्यो र दाउदलाई देखेर उनलाई तुच्छ ठान्यो, किनकि उनी त राता पिरा र सुन्दर चेहरा भएका ठिटा मात्र थिए। अनि त्यस पलिस्तीले दाउदलाई भन्यो, के म एउटा कुकुर हुँ? वा कति कतिलाई आफ्नो परिचय राम्रोसँग थाहा छ। के म एउटा कुकुर हो र त म कहाँ लौरो लिएर आउँछस्? अनि त्यस पलिस्तीले आफ्नो देवताहरूको नाउँ दाउदलाई सराप्यो। अनि त्यस पलिस्तीले दाउदलाई भन्यो, म कहाँ आइज र म तेरो सामु आकाशका चराहरू र मैदानका पशुहरूलाई दिनेछु। तब दाउदले त्यस पलिस्तीलाई भने, त म कहाँ तरवार भाला र बर्छी लिएर आउँछस्, तर म चाहिँ त कहाँ सेनाहरूका परमप्रभु इजरायलका सेनाहरूका परमेश्वरको नाउँमा आउँछु, जसलाई तैँले ललकारेको छस्। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु भएको छ अनि म तँलाई प्रहार गर्नेछु र तेरो टाउको तँबाट अलग पार्नेछु। अनि आजको दिन म पलिस्तीहरूको सेनाका लासहरू आकाशका चराहरू र पृथ्वीका जङ्गली पशुहरूलाई दिनेछु। यसैले कि इजरायलका परमेश्वर हुनुहुन्छ भनी सारा पृथ्वीले जानोस् अनि यस सारा समुदायले जानोस् कि परमप्रभुले तरवार र भालाद्वारा बचाउनुहुन्न, किनकि यो लडाईँ परमप्रभुको हो र उहाँले तिमीहरूलाई हाम्रो हातमा दिनुहुनेछ। अनि यस्तो भयो, जब दाउदलाई भेट्न त्यो पलिस्ती उठ्यो र दाउदको नजिक आयो, तब दाउद हतारिए र त्यस पलिस्तीलाई भेट्न सेनातिर दगुरे। अनि दाउदले आफ्नो हात झोलाभित्र हाले, त्यसबाट एउटा ढुङ्गा निकाले, त्यसलाई घुइँत्रोमा हाले र त्यस पलिस्तीलाई त्यसको निधारमा हिर्काए र त्यो ढुङ्गा त्यसको निधारमा भासियो। तब त्यो भुइँमा आफ्नो अनुहार टेकाएर लड्यो। यसरी दाउद आफ्ना घुइँत्रो र एउटा ढुङ्गाले त्यस पलिस्तीमाथि विजय भए र त्यस पलिस्तीलाई प्रहार गरेर त्यसलाई मारे। तर दाउदको हातमा कुनै तरवार थिएन। यसैले दाउद दगुरे, त्यस पलिस्तीमाथि उभिए र त्यसको तरवार समातेर त्यसको म्यानबाट थुते र त्यसलाई मारे। अनि यसैले त्यसको टाउको त्यसैले यसको टाउको काटे। अनि जब पलिस्तीहरूले आफ्नो लडाकुलाई मरेको देखे तब उनीहरू भागे। अनि मलाई जहाँसम्म लाग्छ यो कथा हामीलाई अत्यन्तै राम्रोसँग थाहा छ। जब म एक दिन आफ्नो पेप्सीकोला मण्डलीदेखि घरसम्म मेरो मोटरसाइकलमा म जाँदै थिएँ, अनि त्यो दौरानमा एउटा स्थानमा मैले देखेँ जुन स्थानमा एउटा ठुलो बियरका पोस्टरहरू, बियरका ठुला ठुला पोस्टरहरू त्यहाँ चाहिँ सायद कुनै तिहारको विषयमा कुनै ठुलो एउटा कार्यक्रम हुँदै थियो। सायद संसारका प्रख्यात गायिकाहरू गायकहरू आएर त्यस ठाउँमा धेरै मजाका गीतहरू त्यहाँ छेउ बजाइन्थ्यो। अनि त्यो स्थानको विषयमा मैले हेर्दै थिएँ। अनि केही समय अगाडि जब मूलपानी मण्डलीका युवाहरूले सुसमाचार प्रचार गर्नको निम्ति त्यो स्थान हामीलाई चाहियो उहाँले भन्नुभएको थियो। अनि त्यहाँका मानिसहरूले भनेका थिए, हामी यो स्थान क्रिस्चियनहरूलाई दिन सक्दैनौँ, यहाँबाट हामी विदेशी धर्म प्रचार हुनको निम्ति हामी दिँदैनौँ, हामी दिन चाहँदैनौँ। यदि तिमीहरूले गर्यौ भने यदि तिमी गर्यौ भने त्यसको नतिजा राम्रो हुँदैन। अचम्म लाग्दो कुरा, त्यही स्थानमा क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई परमेश्वरको जीवन प्रचार गर्नको निम्ति, परमेश्वरलाई प्रचार गर्नको निम्ति, परमेश्वरको प्रेमलाई प्रचार गर्नको निम्ति रोकिएको थियो। अनि दुःख लाग्दो कुरो, त्यही स्थानमा ठुला ठुला बियरका बोतलहरूको एकदम ठुला ठुला तस्बिरहरू तपाईँले टाढैबाट त्यसलाई देख्न सक्नुहुन्थ्यो। अनि त्यहाँ छेउ केही दिनमै ठुला ठुला स्पिकरहरू राखेर अनि त्यहाँ छेउ धेरै मानिसहरूले बजाएर अनि त्यहाँ छेउ धेरै मानिसहरू त्यहाँ छेउ रमेका थिए, धेरै मानिसहरूले गाएका थिए। संसार कतातिर जाँदैछ, संसार कतातिर जाँदैछ? त्यही ठाउँबाट मानिसलाई जीवनको प्रचार गर्न दिन्न, तर त्यही ठाउँबाट के कुराहरूको प्रचार भइरहेको छ। जब हाम्रा युवाहरू बाटोमा हिँड्छन्, जब हाम्रा बालकहरू बाटोमा हिँड्छन्, जब हामी आफै बाटोमा हिँड्छौँ, हामीले के बुझ्छौँ त्यसलाई? हामी के बुझ्छौँ त्यसलाई? मलाई दुःख लाग्छ संसार कतातिर जाँदैछ। मेरो जुन मण्डलीमा म सेवकाई गर्छु, जुन मण्डलीलाई मैले सिकाउँछु, परमेश्वरले जुन जिम्मेवारी मलाई दिनुभएको छ, त्यहाँ चाहिँ एउटा सानो विश्वासी हुनुहुन्छ। अनि एउटा सानो विश्वासी हुनुहुन्छ अनि उहाँलाई उहाँको परिवारले जहिले पनि मण्डली जानबाट निषेध गर्नुहुन्छ। उहाँ आफै अलिकति संसारिक रूपमा उहाँहरू जिउनुहुन्छ, संसारका मानिसहरू, र उहाँले विश्वास गर्नुभएको छैन, तैपनि आफ्नो छोरीलाई, आफ्नो छोरालाई मण्डली जानको निम्ति उहाँले रोक्नुहुन्छ। जुन दिन शनिबार आउँछ, जुन दिन बुधबार आउँछ अथवा जुन दिन मण्डलीको कार्यक्रम आउँछ, त्यो दिन उहाँहरूले आफ्नो छोराछोरीलाई एकदम स्योर गर्नुहुन्छ कि तिमी आज जाँदैनौ, यदि गयौ भने सायद तिम्रो खुट्टा भाँचिनेछ, सायद त्यो किसिमको त्यहाँ छेउ एउटा कुराहरू होला। तर सँगै तर सँगै जब उहाँका छोराछोरीहरू सिनेमा हलमा जानुहुन्छ, जब उहाँका छोराछोरीहरू डिस्को डान्स बारमा अथवा जुनसुकै तरिकामा अथवा संसारका ती कुराहरूमा जानुहुन्छ, त्यहाँ चाहिँ कुनै बन्देज उहाँहरूले लाग्नुहुन्न। कुन कुरामा आज संसारका मानिसहरूले आफ्ना छोराछोरीहरूलाई बन्देज लाउँदैछन् र कुन कुरामा आज संसारका मानिसहरूले आफ्ना छोराछोरीहरूलाई खुला पार्दैछन्? डरलाग्दो, डरलाग्दो तरिका। अनि यो बारम्बार मैले जब मौका पाउँछु प्रचार गर्नुको निम्ति यो कुरा म जहिले पनि भन्छु र आज पनि म भन्न चाहन्छु, सायद जतिजना आज हामी यस ठाउँमा युवाहरू छौँ, हामी गर्न सक्छौँ। सायद मैले यहाँबाट बसेर 1 2 3 भन्न थालेँ भने 1 मिनटभित्र म तपाईँलाई गरिसक्छु, तर अनगिन्ती सङ्ख्या, अनगिन्ती सङ्ख्या आज संसारमा रमिरहेको छ। यहाँ चाहिँ सायद पुलपिटबाट जब हाम्रो पास्टरहरू, जब हाम्रो अगुवाहरू आएर वचनको, जीवनको वचन, परमेश्वरको वचन प्रचार गर्नुहुन्छ, सुन्ने व्यक्तिहरू अति कम होला। तर त्यहाँ चाहिँ जब एउटा संसारको एउटा दुई तिनजना व्यक्तिलाई चिन्ने अथवा जान्ने, आफूलाई गायक अथवा आफूलाई हिरो जेसुकै सम्झने व्यक्तिलाई अगाडि ल्याएर नचाइदियो भने त्यहाँ चाहिँ लाखौँ व्यक्तिहरूले रमाउँछन्, लाखौँ व्यक्तिहरूले आनन्द लिन्छन्। संसार आज कता जाँदैछ? आज संसारलाई दाउद जस्तो व्यक्तिको आवश्यकता छ। आज संसारलाई दाउद जस्तो व्यक्तिको आवश्यकता छ। अनि यहाँ चाहिँ जब म दाउदलाई हेर्छु, मलाई जहाँसम्म लाग्छ दाउदको मन कहाँ थियो? दाउद संसारमा थिए, दाउद गोठालो थिए, एउटा भेडा बाख्रालाई चढाउँदै थिए, तैपनि उनको मन कहाँ थियो? स्वर्गमा मन थियो। जब कुनै व्यक्तिको मन, जब कुनै व्यक्तिको सोच स्वर्गतिर हुन्छ, तब उसलाई कसैले रोक्न सक्दैन। आज हाम्रो देशमा दाउदको खाँचो छ। अनि यहाँ छ, जब म दाउदको कथालाई हिजो पढ्दै थिएँ यो वचनको तयारीको निम्ति, अनि एक हिसाबले भित्र आगो जलिरहेको म आफैलाई महसुस गर्दै थिएँ। अनि एक दुईवटा कुराहरू, जब दाउद युद्धमा यहाँ छेउ जाँदैछन्, उनले तीनवटा व्यक्तिहरूको सामना गर्छन्। विशेष गरेर अन्तिममा उनले गोलायतको सामना गर्छन्, त्योभन्दा अगाडि राजा साउलको सामना उनले गर्छन् र त्योभन्दा अगाडि आफ्नो दाजुको उनले सामना गर्छन्। सबभन्दा पहिला उनको दाजुको उत्साह अथवा जेसुकै भनौँ, आफ्नो भाइप्रतिको धारणा दाजुको यस्तो थियो। यदि तपाईँले पढ्नुभयो 28 र 29 पद यही 17 अध्यायमा पढ्नुभयो भने तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ। त फुच्चे, एक हिसाबले यहाँ त्यो भनिएको छैन, तर म यसलाई सरल बनाउने प्रयास गर्छु। त फुच्चे, सायद त त्यही भेडा बाख्रा चलाउनको निम्ति त लागेको थिइस्, त किन यस ठाउँमा आइस्? यो तेरो बसको कुरा होइन। वाह, कति राम्रो उत्साह। उनी युद्धमा छन्, आफू दाजु भएर परमेश्वरको सेनालाई कुनै एउटा खतना नभएको अन्य जातिले ललकारिरहेको छ, अनि यहाँ चाहिँ एउटा सानो बच्चाले आँट गर्दैछ, तर जुन व्यक्ति सेनाको निम्ति भरिएको छ, जुन व्यक्तिले लड्नुपर्ने थियो, त्यो व्यक्तिले भन्दैछ त फुच्चे। वाह, मलाई हाँस उठ्छ जब कुनै एउटा सानो विश्वासीले म परमेश्वरलाई पछ्याउने निर्णय गर्छु भने संसारका मानिसहरूले अथवा संसारका अभिभावकहरूले फुच्चे। अनि त्यसपछि राजा साउलको सामना उनले गर्छन् 32 देखि 37 सम्म। अनि यसलाई चाहिँ अलिकति केन्द्रबिन्दु हामी बनाउँछौँ। 32 देखि 37 सम्म फेरि हेरौँ, त्यहीँदेखि हामी आउनेछौँ। अनि दाउदले साउललाई भने, त्यस मान्छेको कारणले कसैको हृदयमा निराश नहोस्, तपाईँको दास गएर त्यस पलिस्तीसँग लड्नेछ। यहाँ चाहिँ जानुपर्ने को थियो? जानुपर्ने को थियो? कसले नेतृत्व गर्दै थिए इजरायलीलाई? साउल जानु। याद छ, योभन्दा अगाडि साउलको वर्णन तपाईँले हेर्नुभयो भने अत्यन्तै खाइलाग्दो, अत्यन्तै भनौँ न अत्यन्तै एक हिसाबले अहिलेको हामी अत्यन्तै बहादुर, हेर्दाखेरि अत्यन्तै ज्याङ्गो भन्छौँ, हेर्दाखेरि अत्यन्तै बलियो व्यक्ति थिए। जानु जसले जो राजा थिए, जानुपर्ने व्यक्ति साउल थियो। तर यहाँ छेउ आँट कसले गरिरहेको छ? तर यहाँ छेउ आँट कसले गरिरहेको छ? त्यस मान्छेको कारणले कसैको हृदय निराश नहोस्, तपाईँको दास गएर त्यस पलिस्तीसँग लड्नेछ। अनि साउलले दाउदलाई भने, तिमी त्यस पलिस्तीसँग लड्नलाई त्यसको विरोधमा जान सक्दैनौ, किनकि तिमी केटै रहेछौ, तर यो त आफ्नो केटौली अवस्थादेखि नै एउटा युद्ध छ। साउल, तिमीलाई थाहा छैन दाउदको हृदय कहाँ छ? साउललाई थाहा छैन। 34 पद, तब दाउदले साउललाई भने, तपाईँको दासले आफ्ना बाबुका भेडाहरूको गोठाला वा परमेश्वरले सिकाउनु भएको थियो। 36 पद पढौँ। तपाईँको दासले सिंहलाई पनि र भालुलाई पनि मारेको छ, अनि त्यस खतना नभएको पलिस्ती पनि तीमध्येका एउटा झैँ हुन्, किनकि त्यसले जीवित परमेश्वरको सेनाको निन्दा गरेको छ। दाउदको मन कहाँ छ? दाउदको सोच कहाँ छ? 37 पद, दाउदले अझै भने, परमप्रभु जसले मलाई सिंहको पन्जाबाट र भालुको पन्जाबाट छुटकारा दिनुभयो, उहाँले मलाई त्यस पलिस्तीको हातबाट पनि छुटकारा दिनुहुनेछ। दाउदको मन कहाँ छ? दाउदको सोच कहाँ छ?
तब साउलले दाऊदलाई भने, जाऊ परमप्रभु तिम्रो साथमा रहो। तब साउलले, अब यहाँ छेउ छ प्रमुख कुरा, यहाँ छेउ साउल र दाऊद बीचको प्रमुख कुरा यहाँ छ। तब साउलले दाऊदलाई आफ्नो युद्धको वस्त्र पहिराइदिए र पित्तलको टोप उनको टाउकोमा लगाइदिए अनि तिनले उनलाई फलामको कोट पनि ओढाइदिए। एकचोटि एउटा व्यक्तिले डिएल मुडीलाई भनेका थिए, जसको कारणले डिएल मुडी अत्यन्तै त्यसमा चुनौतीको सामना गरेका थिए। उनी आफ्नो हृदयमा अत्यन्तै परमेश्वरको काम गर्नको निम्ति जागरुक भएका थिए। त्यो व्यक्तिले डिएल मुडीलाई भनेका थिए, जब डिएल मुडी आफ्नो सेवकाईको सुरुवाती दौरानमा थिए, संसारले अझै पनि देख्न र हेर्न बाँकी छ, संसारले अझै पनि हेर्न र देख्न बाँकी छ। जब एउटा कुनै व्यक्तिले परमेश्वरमा निर्भर भएर जब संसारमा निस्किन्छ, तब त्यो व्यक्तिले के गर्छ, संसारले अझै हेर्न बाँकी छ। एउटा व्यक्ति, अनि त्यो कुराले डिएल मुडी अत्यन्तै चुनौती प्राप्त गरेका थिए र त्यसपछि उनी आज महान प्रचारकको रूपमा हामी देख्न सक्छौँ। उनी स्वर्गमा भए तापनि आज उनका धेरै कृतिहरू हामी यहाँ छेउ देख्न सक्छौँ। एउटा सानो दाउदले जब परमेश्वरसँगै सोच्ने निर्णय गर्छ, जब उसले बाल्य अवस्थादेखि नै, जब आफ्नो सानो उमेरदेखि नै जब परमेश्वरसँग सोच्ने, जब माथिका कुराहरूमा मन लगाउने, जब उसले त्यो देख्छ भने उसलाई संसार केही पनि लाग्दैन। अब संसारमा उनको ध्यान छैन, पृथ्वीमा उनको ध्यान छैन, पृथ्वीमा उनको मन छैन। त्यही भएर जब स्वर्गतिर हाम्रो मन हुन्छ भने पृथ्वीका गोलायतहरू हाम्रो निम्ति एउटा कमिला जस्तो यहाँ चाहिँ हुन्छ। अनि यहाँ चाहिँ साउलले विशेष गरेर दाउदलाई, साउलले विशेष गरेर दाउद, एक हिसाबले साउलले दाउदलाई पत्याएनन्। यहाँ चाहिँ यो सानो फुच्चेले के त्यो गोलायतलाई मार्ला, के त्यो गोलायतलाई यो सानो फुच्चेले सिद्धाउला। अनि यहाँ चाहिँ उनले आफ्नो युद्धका विभिन्न पोसाकहरू, युद्धका पोसाकहरू दिन्छौँ। जब हामी परमेश्वरको सेवा गर्नुको निम्ति जब दाउद जस्तो व्यक्ति कोही निस्किन्छ भने हामीलाई संसारका हात हतियारहरूको कुनै पनि आवश्यकता पर्दैन। सायद मानिसले जब एउटा सानो दाउदले निर्णय गर्छ, म परमेश्वरलाई पछ्याउँछु, म परमेश्वरको निम्ति नेपाललाई जित्नेछु, म परमेश्वरको निम्ति संसारलाई जित्नेछु, जब कुनै एउटा सानो दाउदले निर्णय गर्छ अनि उसलाई कुनै संसारिक हतियारको आवश्यकता पर्दैन। अनि साउल जस्तै संसारका मानिसहरूले भन्ला, खोइ त तिमीसँग त्यो पलेस्तीसँग लड्नको निम्ति कुनै हात हतियारै छैन, कसरी तिमीले जित्छौ? अनि त्यो दाउदलाई सायद दाउद हाम्रो बिचमा भयो भने हामी भन्न सक्ला, खोइ त तिमीसँग संसारका डिग्रीहरू छैन, खोइ तिमी खाइलाग्दो पनि देखिँदैनौ, खोइ तिमी उच्च घरानामा पनि जन्मिएको छैनौ, खोइ तिमी ठुलो मान्छे पनि होइनौ, खोइ तिमीसँग डिग्रीहरू पनि छैन, सायद तिमीसँग त्यो किसिमको शारीरिक बनावटहरू पनि छैन, सायद तिमीसँग त्यो कला कौशल वरदानहरू तिमीसँग छैन। तर दाउदको मन स्वर्गतिर छ, दाउदको मन स्वर्गतिर छ। अनि साउलले यहाँ चाहिँ दिन खोज्दैछन् धेरै कला कौशल। सायद तिमीसँग एक हिसाबले, सायद तिमीसँग शिक्षा भएको भए, सायद तिमीसँग डिग्री भएको भए तिमीले परमेश्वरको सेवा गर्न सक्छौ, त्यो गोलायतलाई गएर तिमीले मार्न सक्छौ। सायद सानो अवस्थादेखि नै तिमीले धेरै कुराहरू सिक्यौ भने, अनि कतिपय अवस्थामा मानिसहरूले यो सानो दाउदहरूमा यी कुराहरू थोपरेको म देख्छु। कतिपय अवस्थामा मण्डली जीवनमा पनि कहिले पनि हामी दाउदलाई यी कुराहरू नथोपराउँ। जब कुनै एउटा सानो व्यक्तिको, चाहे कुनै एउटा जवान व्यक्तिको मन स्वर्गतिर छ भने उसले संसार जित्न सक्छ। जब यहाँ भएका जवानहरूमध्ये कतिले निर्णय गरिलिनुहुन्छ कि आज म मेरो मन स्वर्गतिर लगाउँछु, तपाईँले नेपाल जित्न सक्नुहुन्छ, तपाईँले नेपाल जित्न सक्नुहुन्छ। नेपालमा आज दाउद जस्तो व्यक्तिको खाँचो छ। मलाई खुसी लाग्छ जब म बाइबल कलेजमा मैले सिकाउने मौका मलाई मेरो सेवकाईले अनि मलाई मेरो पास्टरले अनि मलाई मेरो परमेश्वरले दिनुभएको छ। मलाई अत्यन्तै खुसी लाग्छ र सक्दोसम्म बेस्ट म गर्न चाहन्छु। अनि यो कुरा मलाई अत्यन्तै असल पनि लाग्छ, खुसी पनि लाग्छ। अनि सँगै जब म हाम्रो विद्यार्थीहरूलाई, जब बाइबल कलेजका स्टुडेन्टहरूलाई म देख्छु, सबैलाई म दाउदको रूपमा देख्छु, सबैलाई म दाउद। सायद त्यो उमेरका मानिसहरू आज सायद कतारतिर, सायद खाडी मुलुकतिर, सायद कुनै रक स्टार बन्नको निम्ति, सायद कुनै डक्टर बन्नको निम्ति, सायद कुनै इन्जिनियर बन्नको निम्ति एउटा ठुलो दौडमा उनीहरू दौडिरहेका छन्। तर यी व्यक्तिहरूले आज निर्णय गरेका छन्, हामी परमेश्वर, हामी माथिका कुराहरूमा मन लगाउँछौँ। अनि कतिपय अवस्थामा जब हामी देख्छौँ भने खै कुनै गाउँमा जन्मिएको व्यक्तिहरू काठमाडौँको पेप्सी कोलामा आएर के गर्दैछ, खोइ उनीहरूसँग ठुला योग्यताहरू पनि छैन, खोइ उनीहरूसँग बोल्ने कलाहरू पनि छैन, खोइ उनीहरूसँग धेरै वरदानहरू पनि छैन। अनि यी मूर्खहरूले के गर्लान्? कतिपय अवस्थामा त्यहाँ वरिपरिका छिमेकीहरूले भन्ने गर्छन् कि यिनीहरूले आफ्नो यो जवानी अवस्थामा हेर त कस्तो ठाउँमा आएर बिताइरहेका छन्, तर तिनीहरूलाई थाहा छैन उनीहरू साउलको ठाउँमा उभिँदैछन् र भन्दैछन् यो फुच्चे, तिमीलाई संसारको क्षमताहरू, संसारका शिक्षाहरू आवश्यकता पर्दछ। तर यहाँ चाहिँ एउटा सीमित व्यक्तिहरू छन् होला। जब हामी संसारिक कलेजहरूमा, संसारिक विश्वविद्यालयमा हेर्छौँ भने त्यहाँ चाहिँ हजारौँ मानिसहरू यो दौडमा लागि परेका छन्। सायद कोही डाक्टर बन्नको निम्ति, सायद कोही इन्जिनियर बन्नको निम्ति, सायद कोही घर बनाउनको निम्ति, सायद कोही बङ्गला बनाउनको निम्ति, सायद कोही के गर्नको निम्ति, सायद कोही के गर्नको निम्ति सबजना दौडमा लागेका छन्। त्यो पनि संसारिक पृथ्वीमा। तर यहाँ चाहिँ एउटा थोरै व्यक्तिहरूले माथिका कुराहरूमा मन लगाउँदैछन्। र जब कुनै एउटा सानो व्यक्तिले अथवा जुनसुकै व्यक्तिले माथिका कुराहरूमा मन लगाउँदछ भने अनि गोलायत जस्तो व्यक्ति केही पनि हुँदैन। साउल नथोपार तिमी। जब कुनै व्यक्तिले, जब कुनै दाउदले परमेश्वरमा मन लगाउँछ भने उसलाई आवश्यक छैन संसारका हतियारहरू, किन उसले परमेश्वरलाई चिनेको छ, उसले परमेश्वरलाई जानेको छ। अनि 38 पद, तब साउलले दाउदलाई आफ्नो युद्धको वस्त्र पहिरिदिए र पित्तलको टोप उनको टाउकोमा लगाइदिए अनि तिनले उनलाई फलामको कोट पनि ओढाइदिए। अनि दाउदले तिनको तरवार तिनको युद्धको वस्त्रमाथि भिरे र हिँड्ने कोसिस गरे, किनकि उनले तिनलाई अभ्यास गरेर हेरेका थिएनन्। अनि दाउदले साउललाई भने, म यिनलाई पहिरेर जान सक्दिनँ किनकि मैले यिनलाई अभ्यास गरेर हेरेको छैन। अनि दाउदले ती हतियारहरू आफूलाई उतारे। जब म परमेश्वरलाई पछ्याउने निर्णय गर्छु भने मलाई यी संसारका शिक्षाहरू भारी लाग्छ। जब दाउद जस्तो व्यक्तिलाई परमेश्वरमाथि मन लगाउने, परमेश्वरमा मन लगाउने व्यक्तिलाई जब यी संसारका शिक्षाहरू, संसारका हात हतियारहरू यो बोझ हुन्छ, हामीलाई काम छैन, हामीलाई काम छैन। यदि तपाईँ सोच्दै हुनुहुन्छ म अनपढले पनि के परमेश्वरको सेवा गर्न सक्छु, तपाईँले सायद सक्नुहुन्छ होला, सायद ती पढे लेखेकाले सक्दैनन् होला। हामीलाई यो भारी हुन्छ, हामीलाई यो भारी हुन्छ। संसारिक ज्ञान, बुद्धि, कला, कौशल, वरदानहरू, अरू धेरै कुराहरू जुन तपाईँहरूले बुझ्न सक्छ, यो हाम्रो निम्ति भारी हुन्छ, मेरो निम्ति भारी हुन्छ। मूर्ख हुन तयार छु म, दाउद जस्तो सानो हुन तयार छु, मूर्ख भएर माथिका कुराहरूमा मन लगाउन तयार छु। अनि यहाँ चाहिँ भारी हुन्छ, भारी हुन्छ। हामीलाई यी कुराहरूको आवश्यकता छैन। तर आवश्यकता के छ? तर आवश्यकता के छ? यहाँ चाहिँ दाउदलाई के को आवश्यकता छ? परमेश्वरले सिकाउनु भएको छ, परमेश्वरले सिकाउनु भएको छ। जब उनी एउटा सानो गाउँमा, सायद आज यी दाउदहरू नेपालका गाउँ गाउँमा बसिरहेका छन्, सायद यी दाउदहरू आज नेपाललाई जित्न सक्ने व्यक्तिहरू, माथिका कुराहरूमा मन लगाउने व्यक्तिहरू नेपालका कुना कुनामा, रोल्पा, रुकुम, जुम्ला अथवा जेसुकै हुनसक्छ, 75 जिल्लामा सानो सानो गाउँमा लुकिरहेका हुन सक्छन्। तर परमेश्वरले खोज्नुहुन्छ र परमेश्वरले ल्याउनुहुन्छ। जब कुनै एउटा व्यक्तिले माथिका कुराहरूमा मन लगाउँछ भने ऊ गोलायतसँग लड्नको निम्ति तयार हुन्छ र उसले त्यो कुराहरूलाई जित्छ। अनि यो भारी बोकेर म अगाडि बढ्न चाहन्न। परमेश्वरले मलाई जे दिनुभएको छ, परमेश्वरले जे मलाई दिनुभएको छ त्यो कुराले म उहाँको सेवा गर्न तयार छु। सायद मसँग साना ढुङ्गाहरू र सानो भुइँयत्रो मात्र छ, सायद संसारिक रूपले हेर्दाखेरि अविश्वासिलो, सायद संसारले हेर्दाखेरि अविश्वास, यो व्यक्तिले केही गर्न सक्दैन जस्तो, तर मलाई परमेश्वरले सिकाउनु भएको छ, म परमेश्वरसँगै हिँडेको छु, मेरो मन माथि छ, मेरो मन माथि छ र त्यो मेरो निम्ति पर्याप्त छ। परमेश्वर मेरो निम्ति लड्नु हुनेछ। जब यहाँ छु दाउदको यो वार्तालापलाई सँगै तपाईँले पढ्नुभयो भने दाउदले यो जाओ खतना नभएको व्यक्तिलाई जीवित परमेश्वरका मानिसहरूलाई चुनौती दिने, उसले एकचोटि मात्र होइन, तीन चारचोटि यहाँ छ भने यो खतना नभएको व्यक्ति, यो अन्य जातिले साँचो परमेश्वरलाई यसले ललकार्दैछ। अनि यहाँ छेउ दाउद तयार हुँदैछ, यहाँ छेउ दाउद तयार हुँदैछन्। अनि अलिकति अगाडि हामी जान्छौँ भने फेरि उनको वार्तालाप त्यहाँ छेउ गोलायतसँग हुन्छ, गोलायतसँग उनको वार्तालाप हुन्छ। अनि जब सुरुमा गोलायतले दाउदलाई देख्छन्, एउटा सानो राता राता पिरा पिरा भएको एउटा सानो युवा जस्तो त्यहाँ छेउ गोलायतले देख्छ अनि उसले त्यहाँ चाहिँ मजाकमा उडाइदिन्छ, यो जाऊ। फेरि दाउदले यसको पनि यहाँ चाहिँ सामना गर्नुपर्छ, यो जाऊ फुच्चेले, यो जाऊ कुनै हतियार बिना नै आएको व्यक्तिले के मलाई मार्न सक्ला? हा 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 हा। यदि दाउद र गोलायतको शारीरिक बनावटलाई हेर्ने हो भने दाउद सायद पुलपिट जत्रो अनि गोलायत चाहिँ म जत्रो अथवा मभन्दा पनि माथि। अनि यहाँ चाहिँ गोलायतले भन्दैछ हा हा हा, तैँले मलाई कसरी, गोलायत तिमीलाई पनि थाहा छैन दाउदको मन कहाँ छ, तिमीलाई पनि थाहा छैन दाउदको मन कहाँ छ, गोलायत तिमीलाई पनि थाहा छैन। अब तिमी केही क्षणमा तिम्रो टाउको काटिनेछ, तिमी ठुलो हतियार लिएर बसेका छौ, तर यहाँ चाहिँ एउटा सानो ढुङ्गा र भुइँत्रो लिएको व्यक्तिले तिम्रो निधार प्वाल पार्नेछ र तिमी लड्नेछौ र तिम्रो टाउको काटिनेछ। वाह गोलायत, दाउदको मन कहाँ छ तिमी गोलायतलाई थाहा छैन, तर दाउदलाई थाहा छ, तर दाउदलाई थाहा छ दाउदको मन कहाँ छ। दाउदले सानो अवस्थादेखि नै निर्णय गरेका छन्, म मेरो माथिका कुराहरूमा लगाउँछु, संसारका कुराहरूमा होइन। म साँचो परमेश्वरको साथमा छु, साँचो परमेश्वर मेरो साथमा रहनुहुन्छ र जब मेरो मन माथिका कुराहरूमा छ भने यो संसारका कुराहरू केही पनि होइन। अब म संसारिक दौड मेरो निम्ति आवश्यक छैन। मलाई डक्टर, इन्जिनियर अथवा ठुला ठुला मानिसहरू बन्नको निम्ति, रकस्टार बन्नको निम्ति, हिरो हिरोइन बन्नको निम्ति मलाई आवश्यक चाहिँ छैन। तर आजको आवश्यकता, तपाईँ हाम्रो आवश्यकता, नेपालको आवश्यकता, सम्पूर्ण समाजलाई, सम्पूर्ण विश्वलाई आवश्यकता यी दाउदहरूको, एउटा दाउदको, एउटा सानो मान्छेको। जब कुनै एउटा व्यक्तिले निर्णय गर्छ कि म प्रभुको सेवा गर्नेछु, म माथिका कुराहरूमा मन लगाउनेछु, अनि त्यो व्यक्तिले विजय प्राप्त गर्छ। दाउदको मन कहाँ थियो? न उनको दाइलाई थियो, न दाइलाई थाहा थियो, न सावललाई थाहा थियो, न गोलायतलाई थाहा थियो। तर आज हामीलाई थाहा छ दाउदको मन कहाँ थियो र किन उनी गोलायतलाई मार्न सफल भए, किन उनले त्यहाँ विजय हासिल गर्न सफल भए। सायद हामी आफैले आज यसो सोध्छौँ होला, म जस्तो मानिसले सायद के गर्न सक्छ होला, म जस्तो अनपढ अथवा म जस्तो जस्तोसुकै मैले त सायद केही नै गर्न सक्दिनँ होला। सायद त्यतिखेरै परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। त्यतिखेरै त्यो दाउदको आत्मा सायद तपाईँभित्र छ, सायद दाउदको सोच जस्तै तपाईँभित्र छ र परमेश्वरले बोलाउँदै हुनुहुन्छ, आऊ उठ, तिमी जहाँ छौ भेडा बाख्रा चराउँदैछौ अथवा जेसुकै गर्दैछौ, आऊ उठ, गोलायतसँग लड्न तयार हो, माथिका कुराहरूमा मन लगाऊ र त्यसपछि गोलायत तिम्रो निम्ति ढल्नेछ, तिम्रो अगाडि आएर त्यो गोलायत ढल्नेछ। सायद आज यो कन्फरेन्सको एउटै मात्र सफलता यो पनि हुनसक्छ, सायद हामी यहाँ छेउ 100देखि जति मान्छे छौँ, कुनै एउटा व्यक्तिले आज निर्णय गर्छ कि अब म परमेश्वरलाई पछ्याउँछु। सायद सबैले, सम्भव छ सबैले गर्नु पनि, तर म आफ्नो भित्र हृदयमा सोध्छु कि सायद कुनै एउटा व्यक्तिले पनि, कुनै एउटा व्यक्तिले पनि, कुनै एउटा जवानले पनि आज म दाउद जस्तै गोलायतलाई पछार्छु, आज म मेरो कुराहरू, म मेरो मनहरू, म मेरो हृदय माथिका कुराहरूमा लगाउँछु। जब कुनै व्यक्तिले त्यो निर्णय गर्छ भने, यहाँ रहेका जवानले जब कुनै त्यो निर्णय गर्छ भने, अनि यो कन्फरेन्स सफल हुनेछ, अनि यो कन्फरेन्स सफल हुनेछ र परमेश्वरले अवश्य पनि हामीलाई विजय दिनुहुनेछ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे वचन हामीले सुन्यौँ प्रभु, सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्दै आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
साँच्चै नै अद्भुत वचन, सबैजना जोसिलो हुनुहुन्छ वचन सुनेर। दाउदले त्यसै भन्दैनन् अनि त्यसै भजन सङ्ग्रह लेख्दैनन्, त्यसै भजन गाउँदैनन्। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुँदैन। दाउदले त्यसै भन्दैनन्। साँच्चै नै हामीलाई उत्साहको वचन, निकै नै उत्साहित पारेर जानुभयो हाम्रो जवान प्रचारकले श्रीमती रिसायन रिसाउनुहुन्छ केही फरक परेन। यस समय हामी हाम्रो भद्र अङ्कललाई दिनेछौँ। उहाँले हामीलाई केही गीत गाएर अझै जोसिलो पार्नुहुनेछ। ताली बजाएर।
जय मसीह, जय मसीह, हालेलुया। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। गायक होइन, म 54 वर्ष बाजे हुँ। अनि हामीले गाउन आँटेको भजन चाहिँ उत्साहको लागि मात्रै हो। यो खोलापारी एउटा ब्यारेक देख्नुहुन्छ तपाईँले, त्यो ब्यारेक चाहिँ प्रहरीको ब्यारेक हो, सशस्त्र प्रहरीको ब्यारेक। त्यही ब्यारेकमा मैले 30 वर्ष बिताएर आएको र मेरो हातमा अझै पनि बन्दुक गनाउँदैछ, काँधमा बन्दुक बोकेको थेला अझै पनि मरेको छैन। तर महान परमेश्वरको वचनले मलाई पोल्यो, महान परमेश्वरको वचनले मलाई उत्साह दियो, अनि म भजनहरू गाउने गर्छु। हालेलुया। नेपालमा 10 वर्ष लडाइँ भयो, त्यो लडाइँमा म पनि थिएँ। अनि 3 चोटि मलाई परमेश्वरले बचाउनु भयो। हाम्रो आदरणीय पास्टर बुवाले भन्दै गर्नुहुन्छ, अनि कता हेर, माथि हेर। मैले माथि हेरेँ, प्रभु मलाई नयाँ जीवन दिनुहोस्, म बाँकी जीवन चाहिँ ब्यारेकमा सुसमाचार सुनाउनेछु। अनि परमेश्वरले त्यो गोली र बारुदको बिचमा मलाई जोगाउनु भयो। मसँगैको 14 जना साथीलाई गोली लाग्दा तर भद्रबहादुर चाहिँ हाम्रो त्यस्तो महान परमेश्वर चाहिँ आज पोखराको माछापुच्छ्रे हिमालको छेउबाट हाम्रो साना साना नानी भाइ बहिनीहरू दाजुभाइहरू आउनुभएको छ। कस्तो गर्व लाग्छ हामीलाई। अनि मेथीबाट पनि आउनुभएको छ, अमेरिकाबाट आउनुभएको छ, भुटानबाट आउनुभएको छ, बङ्गलादेशबाट आउनुभएको छ, अनि देश देशबाट आउनुभएको छ। हामी एउटै परमेश्वरको दाउद हौँ। हालेलुया। हाम्रो योजना कता हेर्ने? माथितिर हेर्ने। केही महिना अगाडि, केही दिन अगाडि हाम्रो आदरणीय पास्टर बाबाको नेतृत्वमा हामी बम्बई गएका थियौँ। अनि बम्बईको एकजना विश्वासीले मसँग कुरा गर्नुभएको थियो। लखनऊमा एकजना ठुला राजा महाराजा हुन्थ्यो राजा, अनि घनघोर लडाइँ भयो अरे भारतमा, दुश्मन नजिक नजिक आयो अरे। अनि त्यो राजा यति यति ऐसी आरामी रहेछ कि उसको सबै चाहिँ सेना भागेछ लडाइँ हारेर। राजा भाग्नलाई चाहिँ जुत्ता लाउने मान्छे नै रहेछ। जुत्ता नलाइकन के भाग्नु? अनि जुत्ता लगाउने त्यो नोकर पनि भागेछ अरे। म जुत्ता नलाइकन भाग्छु म भनेर बस्दाखेरिमा शत्रुले आएर आक्रमण गरेर मारेछ अरे है। अनि हामी त्यस्ता खालका विश्वासी हौँ कि माथि हेर्ने खालका हौँ? हामी म चाहिँ विश्वासी हुँ, अब प्रार्थना गर्नु पर्दैन भनेर भस्स परेर बस्यौँ भने शैतान नजिक नजिक आउँछ। हाम्रो गोली चाहिँ के गोली हो? प्रार्थनाको गोलीले चाहिँ प्रार्थना गर्नुपर्छ। हुन्छ, हामी भजन गाउनेछौँ। भजन चाहिँ ढप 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 डम्फु बज्यो, ढुङ्गाको देउतालाई छोडेर अब येशूलाई रोज्यो। हालेलुया। तपाईँ र म चाहिँ यो देशलाई परिवर्तन गर्ने मान्छे, यो देशको भविष्यको तारा, भविष्यको राष्ट्रपति यहीँ हुनुहुन्छ, भविष्यको प्रधानमन्त्री यतापट्टि हुनुहुन्छ, भविष्यको सभामुख यहीँ हुनुहुन्छ। अनि हामी चाहिँ साहस बोकेर जाने जवानहरू हामी गाउनेछौँ तपाईँहरूको उत्साहको लागि। स्वर राम्रो छैन, हाम्रो स्वर पनि छैन, ताल पनि छैन, तर जोस चाहिँ छ। हाम्रो छोरी सिर्जनाले उठाउनु हुनेछ। अनि हाम्रो बहिनी यतापट्टि भुटानबाट हुनुहुन्छ, उहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ। अनि म चाहिँ अब 54 वर्ष, अब यतिखेर गायकै भनौँ न, सबैले अब गायक भनेपछि अरे।
अझै जोसिलो बनाउन हाम्रो पोखराको दाजुहरू आउनुहुनेछ, फेरि ताली बजाएर स्वागत गरौँ।
Hello hello.
आउनुहोस्। हुन्छ, हजुरहरू सबै खुसी हुनुहुन्छ है।
Check, hello, hello, check, hello, check, hello, check.
हामी अन्तिम समयमा आइपुगेका छौँ यो संसारको लागि होइन। एकजना साथीले मलाई फोन गर्दै थियो, तपाईँ कहाँ हुनुहुन्छ? अनि मैले यस्तो हेरेँ, म त पृथ्वीमै छु यार।
Check, hello, hello, check, hello, check, hello, hello, check.
यसैले हामीलाई यो संसारमा रहनको लागि दिनुभएको छ। अनि जुन समयमा हामी रहन्छौँ त्यो समयमा हामी दुखित भए तापनि हबकुकले भने जस्तै, ओइ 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 उहाँ चाहिँ मेरो साला हुनुहुन्छ होइन, त्यही भएर मैले सालै भन्नु के फरक पर्छ है। हामी सबैजना उठाउनु त एकछिन है। हजुर, हामी सबैजना खुसी छौँ। हामी फेरि त्यही गीतलाई दोहोऱ्याउनेछौँ है त। आज खुसी छु म। Come on, baby, come on.
नाच्यौँ, गायौँ पनि, उफ्र्यौँ पनि, दौड्यौँ पनि, सबै कुरा गऱ्यौँ। तर अन्तिममा हजुरहरूलाई म के भन्न चाहन्छु भन्दा, के हजुरले आफ्नो बगलको मान्छेलाई याद गर्नुभयो? सुरुमा हाम्रो पास्टर अङ्कलले चाहिँ यसो भन्नुभएको थियो, तपाईँहरूले चाहिँ साथी बनाउनुहोस् भन्नुभएको थियो कि थिएन? थियो। म एउटा गीत गाउनु लास्टमा तपाईँहरूले चाहिँ आफ्नो सबै साथीहरूलाई अँगालो मार्नुहोस्, केटीलाई चाहिँ नमार्नुहोस् है। केटी मान्छेले केटीलाई चाहिँ अँगालो मार्नुहोस्, केटा मान्छेले केटा मान्छेलाई, केटा र केटी नै होइन भने चाहिँ जसलाई अँगालो मार्नु। म तपाईँलाई ख्रिस्टको प्रेमले प्रेम गर्छु,